म आफ्नो र एसडीएफ पार्टीको तर्फबाट हार्दिक अभिनन्दन र सम्मान जनाउँदै आफ्नो वक्तव्य राख्ने अनुमति चाहन्छु। आज यस 33औं क्रान्ति दिवसको उपलक्ष्यमा उपस्थित हुनुभएका अति आदरणीय केएन राईज्यू र उहाँका साथमा भेला आउनुभएका सबै एसडीएफ पार्टीका मेरा सहोदर बन्धुहरू, मेरा योद्धा साथीहरू अनि सिक्किम र सिक्किमे जनताको भाग्य र भविष्य निर्माण गर्नका लागि जुर्मुराई उठेका मेरा सचेत युवा साथीहरू, तपाईहरू सबैलाई हार्दिक सम्मान, स्वागत र अभिवादन जनाउँदै आफ्ना कुराहरू छोटकरी रूपमा राख्ने फेरि पनि अनुमति चाहन्छु। अहिलेसम्म युवा नेता नेत्रीहरूको भाषणलाई बहुतै गम्भीरतापूर्वक मैले सुनिरहेको थिएँ र उहाँहरूको भाषणमा म डुबिरहेको थिएँ। उहाँहरूको भाषण वैज्ञानिक भाषण राखेका थिए। सिक्किमका अरू पार्टीहरूका नेताहरूले जस्तो कुनै ढाँट्ने, छल्ने अथवा दुनियाँभरको मिथकीय कुराहरूलाई भाषणको माध्यम बनाएका थिएनन्। उहाँहरूले सिक्किम र सिक्किमेली जनताको वर्तमान अवस्था र भविष्यको सम्भावित खतरामाथि उहाँहरूको भाषण केन्द्रित थियो र यस्ता भाषणहरू सुन्दाखेरि मलाई आज बडा ढुक्क लागेको छ र आज मलाई बडा गर्व पनि लागेको छ कि एसडीएफ पार्टीले अब सिक्किमका लागि सही नेताहरूको जन्म दिइसकेको छ र सिक्किमको नवनिर्माण गर्ने युवाहरूको आगमन भइसकेको छ। र आज मलाई खुसी लाग्छ, मैले पहिलादेखि भन्दै आएको कि क्रान्ति कहिले पनि निसन्तान हुँदैन। साँच्चै नै हाम्रो एसडीएफ पार्टीको क्रान्ति निसन्तान भएको छैन, अझै हाम्रो क्रान्ति मौलाएर आएको छ। अझै हाम्रो क्रान्ति नवनिर्माणको कार्यक्रम र योजनाहरू लिएर आज आएको छ र आजको यस क्रान्ति दिवसको 33औं क्रान्ति दिवसको सबभन्दा ठुलो उपलब्धिको रूपमा यसमा मलाई ज्यादै सन्तुष्टि मिलेको छ, ज्यादै खुसी लागेको छ। तपाईहरूलाई थाहा छ, मैले राजनीति धेरै लामो गरेको छु। सिक्किम र सिक्किमे जनताको विषयमा अनि सिक्किमको विषयमा र सिक्किमको राजनीतिक इतिहासमा मलाई जति अनुभव अरू कसैलाई पनि वर्तमानमा नहोला भन्ने लाग्छ र अनुभवको आधारमा यी कुराहरू म गरिरहेको छु। ज्ञानका कुराहरूमा अरू अरू धेरै होलान्, तर अनुभवमा मलाई धेरै कुराहरू थाहा छ। त्यस कारणले आज म मेरो अनुभवको आधारमा आफ्ना कुराहरू राख्दा क्रान्ति दिवसको के हो, त्यसमा चाहिँ छोटो सानो कुरा म राख्न चाहन्छु। 22 तारिक जुन 1993 सालमा म भूमिगत भएको थिएँ र किन भूमिगत हुनु परेको थियो त्यसबारेमा अघि नै पूर्व वक्ताहरूले आफ्ना कुराहरू राखिसकेका छन्। त्यसकारणले यसलाई दोहोऱ्याएर तपाईहरूलाई म असजिलो गर्न चाहन्न, तर यति भन्न चाहन्छु, सिक्किमको इतिहासमा सिक्किम र सिक्किम जनताको पक्षमा राजनीतिक मुद्दामा अन्डरग्राउन्ड अथवा भूमिगत भएको पहिलो व्यक्ति पवन चामलिङ नै हो। र यसरी हाम्रो सिक्किमको युवाहरूले, विशेष गरेर राजनीतिमा चासो राख्ने भाइ बहिनीहरूले अवश्य पनि यस कुरालाई तपाईँले टिप्नुहोला। हुन त हामीले विश्वको इतिहासलाई हेऱ्यौँ भनेदेखि 3 वर्षभन्दा लामो भूमिगत रसियाको लेनिन जानुभएको थियो, तपाईँलाई सबलाई थाहा छ। अनि साइबेरियामा 3 वर्ष उहाँले बिताएका थिए र पछि लेनिनको क्रान्ति सफल भएपछि 1917 सालमा रसियामा जनवादी सरकार पहिलोपल्ट विश्वमा गठन भएको थियो। तर छिट्टै उहाँको देहान्त भयो। त्यसपछि जब स्टालिनले सत्ता सम्हाले तब चाहिँ स्टालिनले त्यही साइबेरियामा जहाँ चाहिँ लेनिन 3 वर्षभन्दा ज्यादा भूमिगत भएका थिए र त्यो साइबेरियामा 1 लाख जति रसियाका सामन्तहरूलाई, बुर्जुवा वर्गलाई, शोषकहरूलाई लगेर हत्या गरेका थिए। यो हत्या बहुतै डरलाग्दो जघन्य हत्या नै थियो र यसरी इतिहासमा हामीले पाउँछौँ। तर सिक्किममा हामीले सरकार बनाएपछि सिक्किममा हामीले त्यसरी कसैमाथि पनि बदलाको भावना राखेनौँ र हामीले सरकार बनाएपछि तपाईँलाई थाहा छ, 12 तारिक डिसेम्बर 1993 सालमा सरकार बनाएपछि हामीले चाहिँ नेल्सन मण्डेलाले जस्तै सिक्किममा सबैलाई हाम्रो तर्फबाट सौहार्दपूर्ण वातावरण सिक्किममा सिर्जना गऱ्यौँ। कसैलाई पनि, कसैहरूमाथि पनि पूर्वाग्रह राखेर रिभेन्स लिने काम गरेनौँ, सबसँग मिलेर हामीले काम गऱ्यौँ र हाम्रो सरकार बनेपछि सिक्किममा शान्ति कायम भएको थियो, त्यो तपाईँलाई थाहा छ। तर धेरै मान्छेलाई आशंका थियो कि एसडिएफ गभर्मेन्ट बनेपछि बहुत अशान्ति हुन्छ, बदलाको भावनाले काम गरिन्छ, धेरै कुटपिट हुन्छ, धेरै मान्छेलाई मतलब तडपाइन्छ, त्यस्तो खालको डाउट थियो एउटा सबै मान्छेमा। तर जब हाम्रो सरकार बनेपछि मैले सबभन्दा पहिला घोषणा गरेको थिएँ कि अब हाम्रो सरकार बन्यो, अब हामी एसडिएफ पार्टीको नेता नेत्री मात्रै रहेनौँ, हामी चाहिँ अब सरकार चलाउने, हामी चाहिँ मन्त्रीमण्डलका सदस्य बनेका छौँ, विधायक बनेका छौँ र जम्मै पार्टीका नेता नेत्रीहरू चाहिँ रुलिङ पार्टीको नेता नेत्री हुनुभएको छ। तपाईँहरू सरकारकै एउटा अभिन्न अङ्ग हुनुभएको छ। त्यस कारणले हाम्रो पार्टीका सबै नेता नेत्रीहरूले चाहिँ अब सिक्किम र सिक्किम जनताको सुरक्षा गर्नुपर्छ। पार्टी, जाति, धर्म केही नछुटाइकन, अपोजिसन रुलिङ पार्टी नछुटाइकन अब हामीले सबै सिक्किमे जनतालाई सिक्किमे जनताको रूपमा हामीले सम्मान गरेर मानेर हामीले सबैको सुरक्षा गर्ने हाम्रो जिम्मेवारी हो, सबैलाई न्याय दिने हाम्रो जिम्मेवारी हो, सबैको प्रजातान्त्रिक अधिकारको सुरक्षा गर्ने हाम्रो जिम्मेवारी हो। र त्यति बेलाका भूतपूर्व मुख्यमन्त्रीहरूको नाम लिएर मैले भनेको थिएँ, यहाँ भूतपूर्व मुख्यमन्त्रीहरू 3 जना छन्, 4 जना छन्, चारैजना भूतपूर्व मुख्यमन्त्रीको पनि सुरक्षा गर्ने, उहाँहरूको ज्यान मालको सुरक्षा गर्ने, उहाँहरूको सबै कामहरू गर्ने हाम्रो जिम्मेवारी हो। किनभने हामी अब सरकारमा छौँ र जम्मै भूतपूर्व मुख्यमन्त्रीहरू पनि अरू कोही नभए पनि उहाँहरू सिक्किमको नागरिक हुनुहुन्छ। जति हाम्रो अधिकार छ सिक्किममा, हामी रुलिङ पार्टीमा हुने एसडिएफ पार्टीको मन्त्रीमण्डलका सदस्यहरूको जति अधिकार छ, मुख्यमन्त्री जति अधिकार छ, त्यति नै उहाँहरूको पनि सिक्किममा अधिकार छ। त्यस कारणले उहाँहरूको अधिकारको हामीले सुरक्षा गर्नुपर्छ भनेर मैले त्यो आह्वान गरेपछि चाहिँ हाम्रो सिक्किममा हाम्रो पार्टी सरकारमा आएको थियो। एकदम त्यति बेला अब भर्खर जितेर आउँदाखेरि त अलिक जोसमा हुन्छ नि, अलिक जोसमा हुन्छ, अलिक अप्पर ह्यान्ड हुन्छ, त्यस्तो खालको अवस्था थियो। जम्मै जितेर आएको, सबैमाथि गुरु चढेको थियो त्यति बेला। अनि जब मैले यो सन्देश पार्टीलाई दिएपछि चाहिँ अब बल्दै गरेको आगोमा चाहिँ तपाईँको पानी नै खनाएको जस्तो भयो क्या। अनि त्यसो भएर सिक्किममा शान्ति भएर हामीले अलिक काम गर्न थाल्यौँ। र सरकार जिम्मा लिएपछि हामी एकदम मन्त्रीमण्डल विधायकहरू बसेर त्यति बेला हामीले सिक्किमको गभर्मेन्ट जिम्मा लिएपछि हामीले सर्ट एनालिसिस गऱ्यौँ क्या। अब हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने कुराहरू लिएर हामीले हाम्रो सिक्किम राज्यको शक्ति के हो, जनताको शक्ति के हो, हाम्रो सिक्किमको कमजोरी के हो, हाम्रो सिक्किमको अवसर अपर्च्युनिटी के हो, हाम्रो सिक्किमको लागि खतरा थ्रेट के हो, अब यसमाथि हामीले गम्भीर चिन्तन गरेर अनि हामीले हाम्रो सरकारको दुई प्रकारको हामीले सरकारको विकासको योजना बनायौँ। आज सारा सिक्किमे जनतालाई यो सुनाउँदैछु म। के दुई खालको हामीले योजना बनायौँ। एउटा चाहिँ सर्ट टर्म प्रोग्राम, अर्को चाहिँ लङ टर्म प्रोग्राम, अथवा एउटा चाहिँ तात्कालिक कार्यक्रम, अर्को चाहिँ दीर्घमियादी कार्यक्रम, अथवा एउटा चाहिँ तात्कालिक कार्यक्रम, अर्को चाहिँ सस्टेनेबल डेभलपमेन्ट प्रोग्राम। दुई खालको कार्यक्रम हामीले गऱ्यौँ। र सबभन्दा पहिला हामीले गभर्मेन्टमा आएपछि आज म तपाईँहरूलाई जानकारी दिन चाहन्छु, आएपछि सबभन्दा पहिला तात्कालिक सर्ट टर्म अथवा रिलिफ दिने काम हामीले गऱ्यौँ। तपाईँहरू आज सबले मन राख्नुहोस्, रिलिफ हाम्रो दुई प्रकारको, एउटा कानुनी प्रकारले रिलिफ, एडमिनिस्ट्रेटिभ अथवा प्रशासकीय ढङ्गको रिलिफ, अर्को चाहिँ आर्थिक रिलिफ अथवा आर्थिक उहाँलाई चाहिँ सहयोग हामीले दिने काम गऱ्यौँ। त्यस कारणले आएपछि हाम्रो प्रशासनलाई मैले घोषणा गरेँ, अब एसडिएफ सरकारको जो प्रशासन गभर्मेन्ट छ यो चाहिँ पवन चामलिङको एसडिएफ पार्टीको होइन, यो चाहिँ सिक्किमे जनताको सरकार हो र सबै कामहरू जो पनि छ सिक्किमे जनताको काम चाहिँ प्राथमिकतामा काम गर्नुपर्छ र कहीँ पनि कुनै पनि अफिसमा चाहिँ जनताले दुःख पाउनु हुँदैन, तुरन्तै काम गर्नुपर्छ। किनभने सरकारको मालिक जनता हो अनि सिक्किमको मालिक पनि जनता हो। त्यस कारणले हामीले हाम्रो मालिकको सेवा, सुरक्षा, उत्थान र विकास गर्नु एसडिएफ पार्टीको कर्म धर्म हो भनेर मैले घोषणा गरेँ। अनि त्यसो गरेपछि सारा सिक्किमको एडमिनिस्ट्रेसनमा जुन त्यो पहिला थियो नि त, अहिले जस्तो छ त्यस्तै थियो नि त्यति बेला। ऱ्याट टेपिजम भन्छ क्या, दुःख दिएर तपाईँको पिउनसँगले पनि अब विचार पिउन भएर नरिसाउनु चाहिँ। अब तपाईँको पिउनकैबाट पनि फाइल कोही बेला अब हराउँछ क्या, सायद नभेटेको होला नि खोज्दाखेरि, यहाँ बोल्दा साह्रो नराम्रो छ क्या अब। अनि त्यसरी कहिले त तपाईँको फाइल हराइजान्छ, टेबलमै फाइल हराउँछ क्या त्यति बेला, त्यस्तो थियो। अनि हामी गभर्मेन्टमा आएपछि त त्यहाँदेखि यो सन्देश गएपछि चाहिँ एकदम फाइल नहराउने क्या, टक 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 फाइलहरू पनि त्यसरी बस्थ्यो। त्यस्तो खालको हामीले सरकार बनायौँ। अनि त्यो एउटा चाहिँ सबभन्दा पहिला एउटा एकदमै कानुनी तौरमा सरकार चल्नु थाल्यो अफिसमा, होइन? त्यो तपाईँलाई जानकारी एउटा छ। अनि त्यति बेला तपाईँलाई थाहा छैन नि त, अब बुढाखाललाई थाहा छ, अलिक जवानलाई थाहा छैन। अन्त अफिसमा जाँदा त्यो गरिब दुखी जाँदाखेरि त कहाँ चौकी दिएर चिया पनि खुवाउनु थालेको थियो नि। त्यति बेला त तपाईँको अफिसरहरूले त्यो जनता जाँदाखेरि कुन चाहिँ अलिकति अब जुत्ता नलाएको छ होइन, अलिकति गरिब दुखी छ, त्यसलाई त बोलाएर चौकीमा राखेर चिया खुवाउँछ। किन त्यो सरकार चाहिँ हाम्रो तपाईँलाई थाहा छ, हाम्रो सरकारको नाम थियो नि खाली फुटेको सरकार। अनि त्यो खाली फुटेको सरकार भन्ने जुन चाहिँ हाम्रो नेरेटिभ थियो तपाईँको, हामीले बनाएको थियो एउटा त्यो भनाइ हो कि साँच्चै नै त्यो सरकार चाहिँ हाम्रो खाली फुटेकै थियो नि त। अनि त्यो प्रकारले चाहिँ हाम्रो काम त्यसरी त्यहाँ एउटा फर्स्टमा त्यो काम एक होइन। अर्को दोस्रो चाहिँ तपाईँको पुलिस भन्यो, पुलिस हामी पहिला पार्टीमा बस्दाखेरि हाम्रो एसडिएफ पार्टीको भनेपछि थानामा डायरी पनि नलेख्ने, डायरी लेख्दैन। ए त्यहाँ थानामा त कुन पार्टीको भन्छ त्यति बेला पनि। अन्त त्यो हाम्रो मान्छे त्यहाँ गएर नबोली बसेपछि त डायरी लेख्दैन। त्यस्तो खालको जम्मै थाना पनि रुलिङ पार्टीको पार्टी अफिस जस्तै थियो। अनि जम्मै पुलिस दाजुभाइहरू पनि पार्टीकै कार्यकर्ता जस्तो थियो। अनि त्यो समयमा चाहिँ अन्त फेरि हामीले अब चाहिँ एकदमै सिक्किममा चाहिँ पुलिसले चाहिँ सिआरपिसी अनुसार काम गर्नु भन्यो। सिआरपिसीले के तपाईँलाई काम लागेको छ त्यसरी गर्नु है। अब यहाँ रुलिङ पार्टी असो पार्टी नभन्नु, सबको एफआइआर लेख्नु, अनि कानुनले आफ्नो बाटो लिन्छ है, कानुनको बाटोमा जानुपर्छ भनेर मैले त्यसरी उनीहरूलाई भनेपछि अनि फेरि त्यहाँदेखि फेरि थानामा पनि तपाईँको खुल्ला भएर चाहिँ मान्छेलाई त्यो एउटा रिलिफ पायो क्या, खुल्ला। त्यहाँदेखि अब तेस्रो चाहिँ हामी जनतालाई हामीले उहाँहरूलाई चाहिँ अब आर्थिक क्षेत्रमा हामीले रिलिफ दिने भनेको चाहिँ अब सहायता गर्ने काम हामीले गऱ्यौँ। अनि त्यो चाहिँ के भनेदेखि चाहिँ अन्त जनताको सबभन्दा पहिला हामीले सल्लाह गऱ्यौँ। त्यति बेला त अनिकाल लागिरहेको थियो, अनिकाल त बुझ्नुहुन्छ नि, अनि अनिकाल लागिरहेको त्यहाँदेखि हामीले सिक्किमभरि त्यहाँदेखि चामलहरू बाँड्यौँ, सिक्किमभरि चामलहरू बाँड्यौँ। मान्छे छक्कै पऱ्यो, मान्छेले चामल लाने बोकेर बुढाहरूले, त्यो अब त उहाँहरू त धेरै बितेर गयो होला, जति छन् उहाँहरूले मेरो भाषा सुन्दै होला। अनि चामलहरू पनि हामीले बाँडेपछि त मान्छेहरू छक्कै पऱ्यो नि। त्यति बेला बुढाले यसो भन्थ्यो त के हो यो चामल पनि बालुवाभन्दा पनि सस्तो भन्यो। किन बालुवा त गाडी भाडा तिर्नुपर्छ, टाटामा भाडा तिर्नु पऱ्यो नि त। तर अब हामीले दिएको चामल त भाडा तिर्नु पर्दैन, गयो बोक्यो हिँड्यो। के समय हो यस्तो चामल पनि त्यसै पाउने, यो फोकटे पाउने के जमाना आयो यस्तो भनेर मान्छे सबै पऱ्यो। अनि त्यति बेला हामीलाई मेरो त नाम पनि राखेको थियो, चामलिङ त होइन होला, यो त चामलको देउता पो होला भन्छ त्यति बेला। अब के गर्नु भन्छ त्यसले। अन्त मैले भने होइन देउता होइन, तपाईँ गरिबको सेवा गर्ने म एउटा भन्थेँ क्या। सिक्किममा गरिबको सेवा गर्ने म चाहिँ नेता एउटा, चामलको देउता होइन भन्थेँ। त्यस्तो प्रकारले अन्त भाषणतिर भन्थेँ र त्यसरी चामलहरू दियौँ। त्यसको बादमा अब थुप्रै गऱ्यौँ, त्यो भन्दिनँ लामो हुन्छ यो भनेको त तपाईँले पनि मन पर्दैन, त्यसै सम्झना गरायो। र अर्को चाहिँ हामीले गऱ्यौँ, अब पहिला त आवश्यकता पुरा गर्ने होइन, मैले भने सबभन्दा पहिला भोक हटायौँ हामीले, सिक्किमबाट अनिकाल हटायौँ। हामी सरकारमा आउनु बित्तिकै एक महिनामा त अनिकाल हटाइहाल्यौँ, छैन अनिकाल, अनिकाल मार्यौँ है हामीले सिक्किमबाट, अनिकाललाई मेटायौँ, अनिकाल मार्यौँ। अनि सिक्किममा अनिकाल भनेको याद छ नि त युवाहरूलाई, थाहा छ लु भन्नुहोस् त। आज कहिलेकाहीँ बाजेहरूले बोजूहरूले अनिकाल उहिले लाग्थ्यो भन्यो भने त आजको नानीहरू थाहा छैन के हो अनिकाल भनेको बाजे, के हो कोपा भन्छ अनिकाल आयो। अन्त भन्नु पऱ्यो अनिकाल भनेको यस्तो हुन्छ भनेर। हामी सिक्किमबाट अनिकालै मेटाइदियौँ, छैन अनिकाल होइन। एकै महिनामा हामीले अनिकाल हटायौँ। हौ त्यसलाई भन्छ तपाईँको परिवर्तन, राम्रो परिवर्तन चाहिँ हामीले गरेका थियौँ र यसरी हामीले काम गऱ्यौँ। अर्को काम हामीले थाल्यौँ, अर्को चाहिँ लामो काम, अर्को लामो काम हामीले थाल्यौँ, त्यसलाई भन्छ सस्टेनेबल डेभलपमेन्ट। हामीले थाल्यौँ अर्को चाहिँ थाल्ने हामीले अन्त यो योजना बनायौँ र सस्टेनेबल डेभलपमेन्ट दीर्घमियादी अब विकास के हो त भने आज तपाईँहरू सबलाई म यहाँ जानकारी छोटकरीमा दिन चाहन्छु। दीर्घमियादी विकास भनेको चाहिँ अब हामीले सिक्किममा एजुकेसनमा हामीले पुरा प्रायोरिटीमा एजुकेसन, हेल्थ, टुरिज्म, इन्डस्ट्री, त्यसरी नै अब इन्भाइरोमेन्ट प्रोटेक्सन, अब यस्तो कामहरू हामीले सिक्किममा गऱ्यौँ। र आज सिक्किममा हामीले गरेको सस्टेनेबल डेभलपमेन्ट अथवा दीर्घम्यादी विकास योजनाकै आज प्रतिफल सिक्किममा सिक्किमे जनताले यसो गरी खाने मन अडाउने जग्गा छ। र तपाईँहरूलाई आज म जानकारी दिन चाहन्छु, हामीले सरकारमा आएर चाहिँ के गर्यौँ त भनेर भन्छ नि होइन, के गर्यो त भनेर गाली गर्छ होइन। हामीले सिक्किममा सरकारमा आएपछि चाहिँ एक नम्बर सिक्किमबाट हामीले गरिबी हटायौँ र सिक्किममा 41% बिपिएलको सङ्ख्या थियो हामी सरकारमा आउँदाखेरि र हामीले हाम्रो सरकारकालमा चाहिँ सबै बिपिएल 41% बिपिएललाई चाहिँ हामीले एपिएल बनायौँ, मिडल क्लासमा ल्यायौँ हामीले। र सबै जनता आज सिक्किममा चाहिँ दुई छाक खानुको लागि भुको छैन, सबैको अधिकारहरू खानेकुराको अधिकार पुरा भएको छ, सबकै बेसिक मिनिमम निड्सहरू हामीले पुरा गरेका छौँ। र यो इतिहासमै, विश्वको इतिहासमै यो रेकर्ड भएको कुरा हो, त्यो माथि म भन्दिनँ, लामो हुन्छ, त्यसरी तपाईँलाई जानकारी दिउँ। अर्को कुरा छ, तपाईँहरू सबले मनमा राख्नुहोला, 1760को दशकमा विश्वमा चाहिँ औद्योगिकरण भयो। विश्वमा हाम्रो सिक्किममा चाहिँ हामीले 2000 सालदेखि सिक्किममा चाहिँ औद्योगिकरण गऱ्यौँ, इन्डस्ट्रियलाइजेसन गऱ्यौँ हामीले। आज तपाईँहरू सबलाई जानकारी छोटकरीमा जानकारी दिन चाहन्छु, सिक्किमको इतिहासमा भोलि जुन दिन लेखिन्छ त्यो दिन चाहिँ तपाईँले चाल पाउँछ, सिक्किममा इतिहासमा अङ्कित भएको कुरा हो। सिक्किममा इन्डस्ट्रियलाइजेसन कहिले भयो भन्दाखेरि चाहिँ 2000 सालको बादमा भयो। 21औँ सदीको फर्स्ट दशकमा, पहिलो दशकमा चाहिँ औद्योगिकरण भयो भन्ने चाहिँ इतिहासमा लेख्नुपर्छ। मैले 2000 साल 2001 सालमा दिल्लीमा, कलकत्तामा, मुम्बईमा मैले इन्भेस्टर फोरमको मिटिङ गरेँ चारवटा। त्यसको बादमा म दक्षिण एसिया, साउथ एसियाको कन्ट्रीहरूमा गएर मैले इन्भेस्टमेन्ट स्टडी टुरमा म गएँ। त्यसको बादमा एसियन कन्ट्रिजमा म इन्भेस्टमेन्ट स्टडी टुरमा म उता गएँ। त्यहाँदेखि आखिरमा अमेरिकामा पनि म गएँ र त्यो मिटिङहरू मैले एटेन्ड गरेँ र त्यसरी हामीले काम गरेको छ। त्यसरी सिक्किममा हामीले जति पनि इन्डस्ट्रियलाइजेसन गरेको छ, टुरिज्ममा काम गरेको छ, पावर सेक्टरमा गरेको छ, हर्टिकल्चर फ्लोरिकल्चर सेक्टरमा काम गरेको छ, यो त्यसै भएको छैन। र तपाईँहरू सबले यो कुराहरू मनमा राखेर जानुहोस्। किन हाम्रो गभर्मेन्टले त्यसो गर्यो? किनभने हामी सरकारमा आउँदाखेरि चाहिँ सिक्किम चाहिँ खालि प्राइमरी सेक्टरमा मात्रै चलिरहेको थियो। प्राइमरी सेक्टर भनेको चाहिँ एग्रिकल्चर नै हाम्रो चाहिँ सिक्किमको अब के भन्ने अब असङ्गठित क्षेत्र मात्रै सिक्किममा जीविकाको मेलो थियो, विकासको माध्यम थियो। गाई पाल्नु अथवा खेतीपाती गर्नु त्यही मात्रै थियो। अर्को चाहिँ गभर्मेन्टमा अलिअलि जबहरू पाउँथ्यो, त्यही मात्रै थियो। तर हामीले चाहिँ यसरी एकैचोटि हामीले 2000 सालको बादमा चाहिँ यो सेकेन्डरी सेक्टर भन्छ, द्वैत क्षेत्र उद्योग गऱ्यौँ, इन्डस्ट्री सिक्किममा ल्यायौँ, पावर प्रोजेक्टहरू ल्यायौँ, तपाईँलाई थाहा छ। अर्को थुप्रै हेभी इन्डस्ट्रीहरू सिक्किममा ल्यायौँ, सबै आइरन फ्याक्ट्रीहरू सबै हामीले यो यस्ता थुप्रै खोलेको छ। त्यो भनेर साध्य छैन, टाइम छैन, हामीले त्यो सबै गऱ्यौँ। र सिक्किममा सबभन्दा बेसी हाम्रो सक्सेस भएको इन्डस्ट्री चाहिँ हो फार्मास्युटिकल्स अथवा क्लिन इन्डस्ट्री। र हामीले इन्डस्ट्री पोलिसी बनाएको छ कि हाम्रो सिक्किमको इन्डस्ट्री पोलिसी भनेको चाहिँ क्लिन इन्डस्ट्री, यो सबैले मनमा राख्नु होला, क्लिन इन्डस्ट्री हो। हाम्रो सिक्किममा हाम्रो टाइममा एउटा इन्डस्ट्री हामीले खोलेको थियो, तपाईँको फेरो एलाईको इन्डस्ट्री मामरिङमा, त्यो चाहिँ हामीले बन्द गऱ्यौँ र त्यो प्रकारले हामीले काम गरेको छ। तर आज तपाईँहरू सबलाई जानकारी दिन चाहन्छु, सिक्किमको जम्मै इन्डस्ट्रीहरूले प्रोडक्सन क्यापेसिटी घटाएको छ हो, उत्पादनको जुन चाहिँ क्षमता छ त्यो अनुसारको उत्पादन गरेको छैन। अनि सिक्किममा जति पनि इन्डस्ट्रियल सेक्टरमा काम गर्नेहरू छ, ट्रेडमा काम गर्ने छ, होटल इन्डस्ट्रीमा काम गर्ने छ, ट्रान्सपोर्ट इन्डस्ट्रीमा काम गर्ने जति पनि हाम्रो सिक्किमको मान्छेहरूको चाहिँ आज नोकरी जाँदैछ र फार्मास्युटिकल इन्डस्ट्रीहरू चाहिँ आसामतिर सर्दैछ, यहाँबाट जाँदैछ उता। अहिलेसम्म सातवटा तपाईँको एन्सिलरी युनिटहरू बन्द भइसकेको छ, अरूतिर गइसकेको छ। र एक दुई सालभित्रमा चाहिँ हाम्रो यहाँको जति फार्मास्युटिकल्स इन्डस्ट्री छ आदि जति गइसक्छ, त्यस्तो खालको आज हालत छ। र यो सबै एसकेएम सरकारको then हो यो चाहिँ। र तपाईँले आज मनमा राख्नुहोस्, यति साह्रो टर्चर गरेर यो सबै जाँदैछ। अर्को छ तपाईँको, अर्को हामीले सिक्किममा ट्रेजरी सेक्टर खोल्यौँ, टेसरी सेक्टर हामीले खोल्यौँ अर्को। र वर्ल्डमा भएको जम्मै सिक्किममा हामीले सुरु गरिसकेको छ। अब यहाँ ट्रेड छ, ट्रान्सपोर्टेसन छ, टेलिकम छ, सब कुरा जम्मै कुराहरू हामीले सिक्किममा सुरु गरेर ज्यादाभन्दा ज्यादा हाम्रो सिक्किमे जनतालाई काम धन्दा व्यापार बन्दको अवसरहरू हामीले यसरी खोलेको छ। यसो गर्दाखेरि तपाईँहरू सबैले जान्नुहुन्छ कि हाम्रो सिक्किमको सबभन्दा ठुलो विकास भएको छ, जमिनको दाम बढेको छ, सबै सडकको छेउको जमिनहरू जति चाहिँ साइट भएको छ। यस्तो प्रकारले पनि जनताले डाइरेक्ट फाइदा पाएको छ। यो सबै सिक्किमे जनताले अनुभव गरेको हो। तर अहिले हामी गएपछि चाहिँ अहिले सिक्किमको हालत कस्तो भएको छ तपाईँहरूलाई थाहा छ। अहिले सिक्किममा बहुत ज्यादा गाउँले जनताहरूले आज भनिरहेको छ, जनताहरू आपद विपदमा परेको छ, जनताहरूले रात दिन भनिरहेको छ कि सिक्किममा चाहिँ आज पैसाको सह छैन, रुपियाँ पैसा छैन, बहुत ज्यादा त्यो भनिरहेको सुन्छौँ हामी। काम धन्दा छैन, बहुत दुःख पाइयो, सबले भनिरहेको छ। तर किन यस्तो भएको त? काम धन्दा किन नभएको, किन पैसा नभएको, किन पैसाको सह नभएको, किन यस्तो हामी गएपछि किन यस्तो खालको चाहिँ सिक्किममा दुःख भयो? हौ, त्यो चाहिँ तपाईँहरूले मनमा राख्नुपर्छ। यस कारणले यस्तो भएको छ कि हामीले हाम्रो गभर्मेन्ट आउनु बित्तिकै गाउँ र गाउँलेको विकासको लागि 70% बजेट चाहिँ हामीले काटेर गाउँमा गाउँले जनतालाई पठाउँदै थियौँ। त्यस कारणले हाम्रो सरकारमा चाहिँ तपाईँलाई थाहा छ, अनुभव गरेको सबभन्दा ज्यादा गाउँको विकास भएको थियो, गाउँले जनताको विकास भएको थियो। महिनै पछि केही न केही हाम्रो जनताहरूले केही न केही सहुलियतहरू पाएको थियो, त्यो तपाईँहरू सबलाई थाहा छ। अनेकौँ सहुलियतहरू पाएको थियो, अनेकौँ, एउटा होइन अनेकौँ सहुलियतहरू, अनेकौँ सहुलियतहरू पाएको थियो। तर अहिले त्यो सबै बन्द भएको छ, ठप्प भएको छ।
अहिले 70%मा चाहिँ गाउँमा चाहिँ 5% पनि पैसा गाउँमा गएको छैन। अनि त्यो 70% कहाँ जाँदैछ? हौ, त्यो 70% चाहिँ एसेम्ब्लीमा पास भएपछि मन्त्रीमण्डलको क्याबिनेटमा पुग्दा नपुग्दै, अफिसर र डिपार्टमेन्टमा पुग्दै नपुग्दा चाहिँ त्यो जम्मै पैसा चाहिँ बिलिहाल्छ, सकिहाल्छ। र यसपालिको यो सरकार आएपछि चाहिँ यो सरकारको बजेट चाहिँ आइसक्रिम जस्तो छ, आइसक्रिम जस्तो बिलिहाल्छ, त्यो त बिलिहाल्छ। अनि जसले पहिला भेट्छ उसैले त्यो चाहिँ खाइहाल्छ। यो बजेट चाहिँ सबभन्दा पहिला कसले भेट्छ? जनताले भेट्छ। सबभन्दा पहिला त क्याबिनेटमा पुग्छ त्यो, विधानसभामा पहिला, त्यहाँदेखि क्याबिनेटमा, अनि क्याबिनेट पुगेपछि त बुझिहाल्नु कसको हातमा पैसा। र यो प्रकारले चाहिँ जम्मै पैसा जति चाहिँ यो 70% जनतामा जाने पैसा चाहिँ आज चाहिँ सबै क्याबिनेटमा पुगेर पास भएपछि चाहिँ त्यो पैसा चाहिँ हाम्रो सरकारको बिजनेस पार्टनरकोमा पुग्छ। अनि बिजनेस पार्टनरकोमा पुगेपछि चाहिँ बिजनेस पार्टनरसँग सल्लाह गरेर अब यो पैसाले के गर्ने, कस्तो योजना गर्दाखेरि चाहिँ हामीलाई फाइदा हुन्छ, धेरैभन्दा धेरै यसबाट चाहिँ पैसा बाँच्छ भन्ने सल्लाह गरेर चाहिँ अनि जम्मै काम चाहिँ टङ्की बेसिसमा प्रोजेक्टहरू गर्दैछ। प्रोजेक्टहरू तपाईँलाई आज भन्दैछु, सबै प्रोजेक्ट त्यो प्रकारले गर्दैछ, सिक्किममा गर्दैछ ठुलो ठुलो। अहिले 100 करोडभन्दा चाहिँ सानो एउटै प्रोजेक्ट छैन। 100 करोड, 200 करोड, 300 करोड, 500 करोड, 1000 करोडको प्रोजेक्टहरू हुँदैछ। अनि अर्को चाहिँ पहिला हाम्रो समयमा भएको जति पनि कामहरू थियो, अनगोइङ स्किम थियो, त्यसलाई पनि अब ठुलो ठुलो काम जति चाहिँ अझै त्यसलाई 10 गुणा रिभाइज एस्टिमेट बनाएर त्यो पनि त्यसमा पनि पैसा उनीहरूले खाएको छ, त्यसरी पनि पैसा मिसयुज हुँदैछ, त्यसरी पनि हिनामिना भएको छ। आज तपाईँहरू सबले कुराहरू मनमा राखेर जानुहोला। र जति पैसा छ आज चाहिँ त्यसरी ठुलो ठुलो प्रोजेक्ट बनाएर सबै पैसाहरू चाहिँ माथि माथि नै अब हिनामिना हुँदैछ जम्मै। त्यसो हुँदाखेरि आज यस्तो खालको आज हालत भएको छ कि 2018 सालमा 17 सालमा स्याङ्सन भएको आज फेयर वेदर रोडको कामको एउटा पनि बिल पास भएको छैन। हाम्रो टाइममा जति पनि साना साना कामहरू स्याङ्सन भएको त्यो काम लाखभन्दा बेसी कामहरू छ, लाखवटाभन्दा ठुलो छ, त्यो जम्मै लाखभन्दा ठुलो ज्यादा एस्टिमेटहरू छ, त्यो कुनैको पनि पेमेन्ट भएको छैन। हाम्रो टाइममा तपाईँलाई थाहा छ, प्रत्येक साल हाम्रो टाइममा 3 लाख जति साना साना स्किमहरू स्याङ्सन हुन्थ्यो, साना साना घर बनाउनेदेखि लिएर टोइलेट बनाउनेदेखि लिएर सानो सानो झोडा बनाउने, सानो सानो रिपेयरको कामहरू, पञ्चायत स्तरको कामहरू सब मिलाएर कमसेकम 3 लाखवटा जति चाहिँ मसिना कामहरू गाउँमा हुन्थ्यो। हौ त्यस्तो कामको पनि आजसम्म पेमेन्ट भएको छैन र सबै पैसा माथि माथि नै त्यो प्रकारले जम्मै आज खाएको छ। र त्यस कारणले गर्दाखेरि चाहिँ आज गरिब दुखी गाउँले जनताको केही पनि पेमेन्ट नभएको त्यो तपाईँहरू सबले मनमा राखेर जानुपर्छ। र यसरी सिक्किमको आज हालत चाहिँ बिग्रेर गएको छ, तपाईँहरू सबले जान्नुपर्छ। र यसरी आज सिक्किमको चाहिँ बेहाल भएको कुरा तपाईँहरू सबलाई म जानकारी दिन चाहन्छु। र आज गरिबहरूले साह्रो दुःख पाएको छ, म सबै कुराहरू यहाँ तपाईँलाई म भन्दैछु। र हाम्रो सरकारमा अर्को चाहिँ हामीले निःशुल्क खाद्य सामग्रीदेखि लिएर सबै खालको बेसिक मिनिमम निड्स चाहिँ पुरा हामीले जनतालाई गऱ्यौँ। जनतालाई सुख शान्ति खानु लाउनु पुग्यो, घर सर बन्यो, सबै राम्रो भयो। त्यसो हुँदाखेरि हाम्रो सरकारमा चाहिँ 73 वर्ष आयु भयो, 11 वर्ष मान्छेको आयु बढ्यो, हरदर आयु। हामी सरकारमा आउँदाखेरि 62 वर्ष थियो, 73 वर्षको आयु बढ्यो। तपाईँलाई आज म जानकारी दिन चाहन्छु। अब यहाँ हाम्रो युवा नेता अरुण लिम्बूले भन्नुहुन्थ्यो आयु बढ्यो भनेर, मान्छेको आयु बढ्यो भनेर, तर उहाँले जम्मै भन्नु भएन।
हाम्रो सरकारमा चाहिँ रुखको पनि आयु बढ्यो, जङ्गलको आयु बढ्यो, जङ्गलको पशु प्राणीको पनि आयु बढ्यो, चराको आयु बढ्यो, यहाँसम्म ब्याक्टेरियाको पनि आयु बढ्यो। हाम्रो डेन साहबको सबलाई थाहा छ त्यो के हो। निमाटोडको पनि आयु बढ्यो, किनभने हामीले केमिकल फर्टिलाइजर ब्यान गऱ्यौँ। हामीले हाम्रो माउरीको आयु बढ्यो, हामीले पेस्टिसाइड इन्सेक्टिसाइड बन्द गऱ्यौँ, भिर माउरीको आयु बढ्यो, भमराको आयु बढ्यो। हाम्रो सरकारले यसरी हाम्रो राम्रो कामले सबैलाई भलाइ भएको छ, सबैलाई राम्रो भएको छ, तपाईँले मनमा राख्नु होला। र हाम्रो टाइममा चाहिँ अस्पताल बनायौँ, तपाईँलाई उता देख्नुभयो नि अस्पताल, सोचेथाङको अस्पताल, सोकेथाङ पनि भन्छ चल्ती भाषामा, सोचेथाङ, मैले चेन्ज गरेको त्यो नाम। सिक्किमको जम्मै नामहरू मैले शुद्ध नाम लेख्ने काम मेरो सरकारले गरेको छ, हाम्रो सरकारले गरेको छ। त्यस कारण त्यो नाम सोचेथाङ। अब यो सोचेथाङ अस्पताल बनाउँदाखेरि त्यसको इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि, त्यसको जम्मै बिल्डिङ बनाउँदाखेरि 1000 करोड रुपियाँ खर्च भएको छ, 1000 करोड। अनि भित्रको जति पनि मेसिनहरू किन्नु छ, फर्निचर किन्नु लागि 3,00,300 करोड पैसा खर्च भएको छ। अनि 300 करोड रुपियाँ पैसा चाहिँ तपाईँलाई आज म जानकारी दिन चाहन्छु, त्यो 300 करोड चाहिँ म आफै कलकत्ता गएर सेन्ट्रल ब्याङ्कको सिएमडीलाई भेटेर चाहिँ मैले इन्ट्रेस्ट फ्री लोन ल्याएको छु, इन्ट्रेस्ट फ्री। त्यति धेरै हाम्रो इमेज राम्रो थियो, चामलिङले राम्रो काम गर्छ, सिक्किमको सिएम एकदम सिरियस छ सिक्किमको लागि भनेर 300 करोड लोन दिएको थियो। अनि सेन्ट्रल गभर्मेन्टले त्यसमा 20% हामीले पैसा दिएको छ त्यो अस्पताल बनाउनलाई, अरू सबै स्टेट प्लानको पैसा हो। आज तपाईँलाई म जानकारी दिन चाहन्छु। त्यसै हामीले त्यो अस्पताल बनायौँ। सिक्किममा सबै क्षेत्रमा हामीले काम गरेको छ। तर आज त्यो अस्पतालको हालत हेर्नु भएर कस्तो हालत छ। हामीले बनाइराखिदिएको अस्पताल पुरा वेल इक्विप्ड हस्पिटल, हामीले बनाएको अस्पतालमा आज चाहिँ तपाईँको हालत हेर्नु, त्यहाँ दबाई छैन, मेन्टेनेन्स छैन, बेडे गन्जेस के ब्यान्डेजसम्म किन्नुपर्छ, पानी किन्नुपर्छ, एक्सरे फिल्म किन्नुपर्छ, सबमा पैसा लाग्छ, प्राइभेटभन्दा बेसी पैसा लाग्छ त्यहाँ। आज त्यो खालको हालत छ। अनि हाम्रो जति पनि बिमारीहरू छ त्यो बिमारीले कति दुःख पाउँदैछ तपाईँलाई थाहा छ। यो सरकार भनेको हार्टलेस गभर्मेन्ट हो, यो पाषाण सरकार हो। आज बिमारीसँग लाससँग पनि पोलिटिक्स खेल्छ। बिमारी गयो भने उनीहरूको लागि बडा त्यो पोलिटिकल फर्टाइल ल्यान्ड भयो उनीहरूको लागि। अनि त्यो बिमारी मर्नु आँटेको छ, आफ्नो बाबु मर्नु आँटेको होला, आफ्नो श्रीमती साह्रो पर्दै होला, को के नानीको आपद विपद होला, पार्टी सोध्नु थाल्छ कुन पार्टीको हो। त्यति मात्रै नभएर त्यसको बादमा चाहिँ घुम्दा घुम्दै त्यसका दुनियाँभरको सिएलसी भन्छ, बिएलसी भन्छ, त्यहाँदेखि त्यसको एमएलए भन्छ, त्यसको बाद मन्त्री भन्छ, त्यहाँदेखि सिएम भन्छ। अनि यो बिमारी मान्छे घरको आफ्नो आमा बाउ बिमार भएर मर्नु आँटेको हुन्छ। अनि त्यो बिमार बाबुआमालाई बचाउँछु, आफ्नो चेलीलाई बचाउँछु, नानी बचाउँछु भन्ने जुन चाहिँ मान्छे हुन्छ त्यो पनि बिमार हुन्छ, पागल हुन्छ त्यो। यस्तो खालको यति साह्रो टर्चर गर्दैछ हाम्रो मान्छेलाई, यति साह्रो बाबु छोरा मिलेर टर्चर गर्दैछ। त्यहाँ एउटा मन्त्री छ जोकर जस्तो बसिरहेको छ, थुक्का लोदर। म भए उहिले नै रिजाइन गरेर जान्थेँ, म उहिले रिजाइन गर्थेँ। त्यस्तो आत्मसम्मान नभएको मान्छे त्यहाँ बसिरहेको छ। अनि नामको मात्रै हो त्यो मन्त्री त, त्यसले खालि झन्डी मात्रै हल्लाउँछ, अरू त्यसको के हल्लाउनु छैन, झन्डी मात्रै। अनि सबै काम चाहिँ त्यसले बदनाम गर्छ। अनि मर्नु आँटेको पेसेन्टको मान्छेलाई चाहिँ अन्त बोल्नु नआउँछ। हाम्रो पहिला त मुख्यमन्त्री पाएको थियो, यसपालि एउटा पाएन भन्दै अन्त त्यो काम चाहिँ बोल्छ। यस्तो खालको अत्याचार आज सिक्किममा भइरहेको छ। आज मान्छेको ज्यानसँग पनि पोलिटिक्स खेल्दैछ, जनताको कमजोरीसँग पोलिटिक्स खेल्दैछ। योभन्दा चाहिँ तपाईँको पाषाण सरकार, योभन्दा चाहिँ तपाईँको अर्को हुन सक्दैन। त्यस्तो प्रकारले आज जनताले दुःख पाइरहेको छ।
आज सिक्किममा जुनै अस्पतालमा जानुहोस्, सिक्किमको डिस्ट्रिक्ट हस्पिटलमा जानुहोस्, जहीँ जानुहोस्, कहीँ पनि दबाई छैन, दबाई छैन, केही पनि छैन। मान्छे त्यसै तडपेर मर्दैछ। अनि सिक्किमबाट चाहिँ अनि जम्मै पेसेन्टहरूलाई चाहिँ रेफर गर्छ। अरे गल ब्लडरको अपरेसन गर्नु रेफर गर्छ, रेफर गरेर जम्मैलाई दुःख दिएर सिलगढी, दिल्ली, कलकत्ता सबै पठाउँछ। अनि सबै अस्पतालमा, दिल्लीको तपाईँको मेदान्तमा भन्नुहुन्छ कि, एपोलोमा भन्नुहुन्छ कि, गङ्गाराममा भन्नुहुन्छ कि, स्पर्शमा भन्नुहुन्छ कि, राजीव गान्धी हस्पिटलमा भन्नुहुन्छ कि, अनि सिलगढीको जम्मै अस्पतालमा भन्नुहुन्छ कि, सबै अस्पतालको सिक्किम गभर्मेन्ट चाहिँ डिफल्टर छ, बाँकी खाएको छ। सिक्किमको पेसेन्ट भन्दाखेरि पेसेन्टलाई सोधिहाल्छ पहिला नै त्यो लाने एटेन्डेन्ट्सलाई, पैसा दिन्छ होला नि, गभर्मेन्टको नाममा त ट्रिटमेन्ट गर्दैन भन्छ, फर्काइदिन्छ। त्यस्तो बिजोग भएर कतिजना मान्छेले आफ्नो बिमारी फर्काउँदाखेरि बाटोमा मरेको छ। त्यस्तो प्रकारले आज सिक्किम जनताले दुःख पाउँदैछ। त्यस कारणले हेर्नुहोस्, पोलिटिक्स भनेको चाहिँ कस्तो मान्छेको हातमा दिनुपर्ने, कसलाई पोलिटिक्स भनेको, चुनाव भनेको चाहिँ 5 वर्ष सिक्किम मात्रै जिम्मा लाउनु होइन। सिक्किमे जनताले आफ्नो ज्यान जिम्मा लाउनु हो, आफ्नो परिवार जिम्मा लाउनु हो, आफ्नो सपना विपना जिम्मा लाउनु हो, आफ्नो भविष्य जिम्मा लाउनु हो। भने चाहिँ सरकार त्यसो भने चाहिँ कस्तो मान्छेलाई जिम्मा लाउनु पर्ने? तपाईँले आज सारा सिक्किमको दाजुभाइले मेरो कुरा सुन्नुहोस्, सिक्किमे जनताले कस्तो मान्छेलाई सिक्किम जिम्मा लाउनु भयो, कस्तो मान्छेलाई तपाईँले आफ्नो जिन्दगी जिम्मा लाउनु भयो, जस्तो मान्छेलाई जिम्मा लाउनु भयो आज त्यस्तै सिक्किम भएको छ। त्यस कारण आज हामी एसके पार्टी तपाईँको जिन्दगीलाई मुक्ति दिनका लागि सिक्किमलाई चाहिँ यो सिक्किम विरोधी, मानव विरोधी, सिक्किम विरोधी यो ज्ञानबाट मुक्ति दिनको लागि आज एसडिएफ पार्टीको युवाहरू आज आएको छ। आज अर्को हामीले सिक्किममा निःशुल्क शिक्षा दिउँ हामीले तपाईँहरूले यो हाम्रो चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट हो, यो चाहिँ यो दीर्घमियादी विकास हो, यो दिगो विकास हो। यो मानवको विकास भन्दा अर्को विकास केही छैन। सबभन्दा ठुलो विकास मानव विकास, सबभन्दा पवित्र विकास मानव विकास, किनभने मानवको जीवनभन्दा अमूल्य अर्को धन छैन। त्यस कारणले हामी सिक्किम र सिक्किमे जनताको जीवनसँग खेलबाड गर्न सक्दैनौँ। हामी सबैको जिन्दगीलाई हामी सम्मान गर्छौँ, माया गर्छौँ। त्यस कारणले हामीले सिक्किममा शिक्षालाई प्रायोरिटी दिएर हामी काम गर्यौँ। तपाईँले बिर्सिनुभयो होला, 1843 सालसम्म नारीहरूलाई, महिलाहरूलाई भारतमा पढ्नु निषेध थियो, पढ्नुको लागि अनुमति थिएन, ब्यान थियो, तपाईँलाई थाहा छ। अनि शिक्षा पनि त्यसरी ज्ञानबाट, शिक्षाबाट महिलाहरूलाई वञ्चित गरिएको थियो भने गरिब वर्गलाई पनि त्यसरी नै शिक्षाबाट वञ्चित गरिएको थियो। ज्ञानको कुरा सुन्यो भनेदेखि सजा पाउने खालको त्यो जमाना थियो। अनि हामी त्यही देशको नागरिक हौँ, तपाईँलाई थाहा छ। त्यस कारणले हाम्रो यस्तो शिक्षाको क्षेत्रमा पछि परेको राज्य सिक्किमलाई हामीले जिम्मा लियौँ र हामीले आएर म सबै लामो कुरा भन्न चाहन्न। आज तपाईँहरू सबले कुराहरू जनताले बुझिरहनु भएको छ, सुनिरहनु भएको छ। हामीले सरकार जिम्मा लिँदाखेरि चाहिँ सिक्किममा चाहिँ खालि धनीको मान्छे छोराछोरी मात्रै पढ्न पाउँथ्यो, धनीको छोराछोरी मात्रै पढेका हुन्थे, बहुसङ्ख्यक गरिबको छोराछोरीहरू चाहिँ पढ्न पाउँदैनथे, किनभने गरिब आमा बाउले आफ्ना छोराछोरीलाई पढाउन सक्दैनथे। त्यस कारणले धनीको छोराछोरीहरू चाहिँ सिक्किममा हामी सरकारमा आउनुभन्दा पहिला चाहिँ अफिसर, डक्टर हुन्थे, मन्त्री हुन्थे, एमएलए हुन्थे, पञ्चायत हुन्थे, तर गरिबको छोराछोरी चाहिँ पिउन हुन्थे, चपरासी हुन्थे, कन्स्टेबल हुन्थे, फरेस्ट गार्ड हुन्थे, ल्याब एटेन्डेन्ट ल्याब हुन्थे, आँगनबाडी वर्कर हुन्थे, आशा हुन्थे। अनि गरिबको छोराछोरी चाहिँ नमस्ते गर्ने, सलाम हान्ने हुन्थे। अनि धनीको छोराछोरी चाहिँ नमस्ते थाप्ने, सलाम थाप्ने हुन्थे। यसरी हाम्रो समाज पूर्ण रूपले वर्ग विभाजित थियो, तपाईँलाई थाहा छ। र त्यसरी एकदमै छुटिन्थ्यो। त्यस कारण हामीले सिक्किममा आएर सबभन्दा पहिला हामीले चाहिँ बौद्धिक रूपमा, शैक्षिक रूपमा सिक्किमको समाजलाई चाहिँ वर्गरहित बनाउने हामीले कार्यक्रम सुरु गऱ्यौँ। र सबभन्दा पहिलो हाम्रो कोसिस थियो, प्रहार थियो कि कसरी हुन्छ यो गरिब वर्गको नानीले पनि धनीको नानीले जस्तै शिक्षा पाउने भनेर चाहिँ अनि हामीले सिक्किममा गरिब वर्गको नानीले फ्रीमा पढ्न पाउने र सबै नानीले कलेजसम्म फ्रीमा पढ्न पाउने अनि पढ्नु सक्ने सबै खालको सहयोग गर्ने हामीले फैसला गऱ्यौँ। त्यस कारणले हामीले सबै गभर्मेन्ट स्कुलमा पढ्ने नानीलाई खाता, किताब, युनिफर्म, जुत्ता, मोजा, झोला दिन थाल्यौँ। अनि सबै गरिबको नानीहरूलाई गभर्मेन्ट स्कुलमा फिस बिना गऱ्यौँ, कलेजसम्म फिस बिना गऱ्यौँ र अनि नानीहरूलाई हामीले पढ्न लगायौँ। त्यसको बादमा 2009 सालदेखि क्लास 5मा टप्पर हुने नानीहरूलाई चाहिँ 200 जना नानीलाई सालमा भारतको विभिन्न पब्लिक स्कुलमा, राजा रानी पढ्ने सिन्धिया स्कुलमा, दिल्ली पब्लिक स्कुलमा, सारा भारतको राम्रो स्कुलमा, टिएनएमा अथवा सिक्किमको जम्मै पब्लिक स्कुलमा हामीले सरकारले पढाइदिने हामीले फैसला गऱ्यौँ र त्यसमा अनि हाम्रो नानीले पढ्न थाल्यो। यसरी पढाउनुको कारण हाम्रो धेरै कारण छ, सिद्धान्त छ। म त्यो सबै कुरा कोही बेला भनौँला, आज समय छैन। आज मलाई खुसी लाग्छ, म आफै पढे जस्तै लाग्छ। आज म जस्तै गरिब आमाबाबुको छोराछोरीले पब्लिक स्कुल गभर्मेन्टको स्कलरसिपमा पब्लिक स्कुल पढेर आएर आज विभिन्न क्षेत्रमा उहाँहरू अघि बढिरहेको देख्छु म। अरू धनीको नानी जस्तै उहाँहरूले बोलिरहेको देख्छु, अघि बढिरहेको देख्छु। मलाई आनन्द लाग्छ, खुसी लाग्छ। अनि म आफूलाई धन्य मान्छु। म एउटा साधारण घरको छोरा, बस्तीवालाको छोरा, कृषकको छोरा, म पनि पढ्न नपाएको दुखी मान्छे। आज म मुख्यमन्त्री हुँदाखेरि चाहिँ मैले सबै सिक्किमको दुखीहरूको छोरालाई पढाउने बन्दोबस्त मिलाउन सकेँ भनेर यो जिन्दगीलाई बडा धन्य मान्छु। म पनि धनीको घरमा जन्मेको भएदेखि, म पनि उहिले नै ग्रेजुएट पोस्ट ग्रेजुएट भएको भएदेखि सायद मेरोमा यस्तो खालको गरिबको दुःख मैले बुझ्न सक्दिनँ थिएँ होला। मैले पढ्नु नपाउँदा कस्तो हुन्छ, गरिबहरूलाई पढ्नु, नानीहरूलाई पढाउनु कति कस्तो हुन्छ, त्यो कुरा मलाई अनुभव हुने थिएन। त्यस कारणले सायद म मुख्यमन्त्री भएको भए पनि यस्तो कार्यक्रमहरू मैले लागू गर्ने थिइनँ होला। र आज बडा म भाग्यमानी मान्छु, धन्य भन्छु मलाई जन्म दिने मेरा आमा बाबुलाई। अनि ईश्वर छ भनेदेखि ईश्वरलाई पनि म धन्यवाद दिन्छु। उहाँहरूले मलाई एउटा गरिब घरानामा यो दुनियाँमा जन्मिने मौका दिनुभयो। त्यस कारणले आज सारा सिक्किमको गरिबको छोराछोरीलाई पनि पढ्ने हामीले जुन चाहिँ सरकारमा आएर व्यवस्था गर्न सक्यौँ, त्यो चाहिँ मेरो सबभन्दा ठुलो मेरो योगदानको रूपमा म आफैलाई मान्छु। अहिले मानोस् कि नमानोस्, र यसरी हामीले सबको नानीहरूलाई हामीले पढाउन सक्यौँ र सबैजना नानीहरू पढे र आज बडा मलाई खुसी लाग्छ। तपाईँलाई म जानकारी दिन चाहन्छु। र अब पढे हाम्रो नानीहरू आज सिक्किमलाई हामीले इन्डियाको तेस्रो लिटरेट स्टेट बनायौँ हामीले, तेस्रो, र सबै नानीहरू पढेका छन्। आज पढ्ने मौका पुरा बन्दोबस्त गर्यो। म अरू कुरा भन्दिनँ यो माथि हो के के गर्यो अब होइन, तर मैले नानीहरूलाई सबै गरिबको नानीले नोकरी पाओस्, सबैले बराबरीको अवसर पाओस् भनेर म सिएम भएपछि मैले सबै जात जातिको समुदायको नानीहरूलाई, सबै छोरी चेलीहरूलाई बराबरी नै उहाँलाई पनि मौका पाओस् भनेर सबैलाई मैले बराबरी जनसङ्ख्याको आधारमा समानुपातिक अथवा प्रपोर्सनेट वेमा सबलाई मैले रिजर्भेसन नोकरीमा दिएको छु, तपाईँलाई थाहा छ। र यति गर्दा पनि आज यसरी हाम्रो गभर्मेन्टले गरेको कारणले गर्दाखेरि तपाईँलाई आज थाहा छ, सबै जात जातिबाट आउने जम्मै नानीहरूले नोकरी पाए। मेरै सरकारकालमा मैले इन्टरभ्यू गराएर काममा लगाएको आज अफिसरहरू आज हेड अफ the department भएको छ, सेक्रेटरी भएको छ, धेरै छोरीहरू बहिनीहरू सेक्रेटरी भएको छ, मलाई खुसी लाग्छ। यसरी हाम्रो सिक्किममा हामीले हाम्रो सामाजिक न्याय र सामाजिक न्यायको जुन चाहिँ हाम्रो नीतिले यसरी समाजलाई समान रूपले अघि बढ्ने मौका दिएको छ, मलाई बडा खुसी लाग्छ र यसरी हामीले काम गरेको छ। र अनि त्यति मात्रै होइन, हाम्रो नानीहरूले कम्ती पढ्ने नानीहरूले नोकरी पाओस् भनेर हामीले सिक्किममा क्यापेसिटी बिल्डिङ र लाइभलीहुड स्कुल पनि हामीले खोल्यौँ। आज सारा सिक्किमका भाइ बहिनीहरूले यो सन्देश मेरो पुगोस्, इन्डियामा क्यापेसिटी बिल्डिङ र लाइभलीहुड स्कुल खोल्ने इन्डियामा हामी पहिलो हो, सम्भवतः एसियामा नै हामी पहिलो हो। हामीले कर्फेक्टारमा क्यापेसिटी बिल्डिङको डाइरेक्टरेट हामीले स्थापित गऱ्यौँ र सिक्किमको प्रत्येक क्षेत्रमा हामीले लाइभलीहुड स्कुल 44वटा खोल्यौँ र धेरै नानीहरूले त्यसबाट फाइदा पाए। दसौँ हजार नानीहरूले आज त्यहाँ ट्रेनिङ गरेर नोकरी पाएको छ, आफ्नै काम धन्दा पनि सुरु गरेको छ। तर हामी सरकारमा गएपछि यो क्यापेसिटी बिल्डिङको डाइरेक्टरेटसँगै कर्फेक्टार चाहिँ एउटा अस्पताल बनाउने कम्पनीलाई बेचिदिएको छ। क्यापेसिटी बिल्डिङ पनि उडायो छैन अहिले सिक्किममा। अर्कोतिर लाइभलीहुड स्कुल त जम्मै नै अहिले बन्द गरेको छ, त्यो तपाईँलाई थाहा छ। यसरी यो सरकारले गरिबको भाग्यमाथि लात हानेको छ, तपाईँले बुझ्नुहोस्। र यस्तो प्रकारले आज हाम्रो नानीको भविष्य बर्बाद भएको छ। तपाईँहरूले मनमा राख्नुपर्छ, आज सिक्किममा हाम्रो नानीहरूको भविष्य अन्धकार भएको छ। कलेज पढ्ने, युनिभर्सिटी पढ्ने, स्कुल पढ्ने विद्यार्थीहरूलाई, मेरा छोराछोरीहरूलाई म भन्दैछु, तपाईँको भविष्य अन्धकार यो सरकारले बनाएको छ। तपाईँहरूले सबले मनमा राख्नु, तपाईँको कुनै पनि फ्युचर स्कोप छैन, तपाईँको भविष्य असुरक्षित छ। आज सबै विद्यार्थीले बुझ्नु, कुनै पनि अवसर छैन। अहिले जति पनि सिक्किममा नोकरीमा लाउँदैछ, ब्याकडोरबाट लाउँदैछ, यो वास्तवमा नोकरी होइन। म त 25 वर्ष नोकरी लाउने मान्छे हो। हामीले क्यापेसिटी बिल्डिङको नोकरी अन्तिम लगाएको हो, त्यो पनि क्याबिनेटमा नियम बनाएर पास गरेर लगाएको छ। हामीले एसकेएमकै मान्छेले वर्तमान सरकारकै आदेशमा हाइकोर्टमा केस गरेको हो, हामीले इलिगली नोकरीमा लायो भनेर। तर हाइकोर्टले हामीलाई न्याय दिएको छ। यो क्याबिनेटमा पास गरेर क्राइटेरिया बनाएर विधिवत नोकरीमा लगाएको छ, सही छ। यो प्रत्येक घरमा नोकरी पाउने कति राम्रो कार्यक्रम भनेर चाहिँ हाइकोर्टले हाम्रो कार्यक्रमलाई मान्यता दिएको छ। भने अहिलेको सरकारले जो जति काममा लगाएको छ, आज तपाईँ सबले सुनिराख्नु, आज सुनिराख्नुहोस् तपाईँले। 2006 सालमा सुप्रिम कोर्टले फैसला गरेको छ, कुनै पनि एमआरमा नोकरी लाउँदा, एडहकमा लाउँदा, रेगुलर लाउँदा, सब्स्टिट्युटमा लाउँदा पनि इन्टरभ्यू गरेर लाउनुपर्छ, इन्टरभ्यू गरेर अनि रोस्टर सिस्टम लाउनुपर्छ भनेर चाहिँ सुप्रिम कोर्टको अर्डर छ, जजमेन्ट छ। अनि यो जति सिक्किममा आज नोकरी लाउँदैछ, यो चाहिँ सुप्रिम कोर्टको जजमेन्टलाई उल्लङ्घन गरेर लगाएको छ।
कोही पनि मान्छेले कोर्टमा गयो भनेदेखि चाहिँ जम्मै उल्टिन्छ। यसै गरेको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई जानकारी दिन चाहन्छु, हरियाणाको सीएम जेल गएको छ चौटाला, अनि उहाँ खस्नु पनि भयो, धेरै अफसरको नोकरी गयो, जेल गयो। अनि बङ्गाल सरकारको पनि एउटा केस चाहिँ सुप्रिम कोर्टले अहिले उहाँहरूले नोकरीमा लागेको चाहिँ फेरि त्यसमाथि छानबिन हुँदैछ। त्यस कारणले यो जुन चाहिँ नोकरीमा लागेको छ यो पनि कानुनी तौरमा चाहिँ इलिगली लागेको छ। त्यस कारणले म सबै सिक्किमका युवाहरूलाई म भन्न चाहन्छु, सबलाई भन्न चाहन्छु, तपाईँहरू जम्मैलाई मेरो बिन्ती छ, म तपाईँहरू सबलाई भन्न चाहन्छु कि कानुनी ढङ्गमा चाहिँ हामीले गलत यसै बाटोमा जानु हुँदैन र तपाईँहरूले यस्तो खालको सरकारले जसो गर्छ त्यो जम्मै ठिक हो भन्ने कुरा नमान्नुहोस्। कानुनको बहुत लामो हात हुन्छ। त्यस कारणले म जम्मै सिक्किमको युवाहरूलाई मेरो आह्वान छ, म तपाईँहरूको साथमा छु, तपाईँको सपनाको साथमा छु, तपाईँको भविष्यको साथमा छु। म एसडिएफ पार्टी तपाईँको साथमा छ। यस्तो खालको जनविरोधी, युवा विरोधी, सिक्किमलाई बर्बाद गर्ने सरकारको कुरामा लागेर तपाईँहरू नअल्मलिनुहोस् र तपाईँहरूले हिम्मत गर्नुहोस्। तपाईँको डेमोक्रेटिक राइटलाई, तपाईँ प्रजातान्त्रिक अधिकारलाई सदुपयोग गर्नुहोस्। यो सिक्किम तपाईँको हो, यो भविष्य तपाईँको हो। जस्तो तपाईँले चाह्यो त्यस्तो तपाईँको भविष्य बनाउने तपाईँलाई अधिकार छ, तपाईँको शक्ति छ, तपाईँको जिम्मेवारी छ। यसरी तपाईँहरू हार स्वीकार नगर्नुहोस् र यस्तो खालको अराजकताको अघि, यो खालको गलत परम्परा र गलत विचारको अघि आत्मसमर्पण नगर्नुहोस्। तपाईँलाई म आह्वान गर्न चाहन्छु, हामी सबै मिलेर सिक्किमलाई राम्रो बाटोमा अगाडि लानुपर्छ, तपाईँहरूको भविष्य बचाउनुपर्छ, बनाउनुपर्छ। त्यसको लागि तपाईँ युवाहरू सबले मनमा राखेर जानु म तपाईँलाई आह्वान गर्न चाहन्छु। र अर्को कुरा, हामीले पानी, बिजुली सबै कुरा हामीले फ्रीमा दिएको थियो, घर घरमा पुऱ्याइदिएको थियो। आज पानी बिजुलीमा पनि यो सरकारले ट्याक्स लगाएको छ, दाम लगाएको छ, दाम बढाएको बढाएकै छ। यो गरिब मारा, बस्तीवाला मारा यो सरकार हो। त्यस कारण यसको हामी घोर विरोध गर्छौँ र जम्मै जनताको साथमा एसडिएफ पार्टी छ। र अर्को, सिक्किममा आज तपाईँहरूले मनमा लिनुपर्छ, हामीले जति पनि काम गरेका छौँ त्यो चाहिँ सिस्टम बनाएर गरेका छौँ, जम्मै कुराहरू कानुनी तौरमा गरेका छौँ। हामीले सिक्किममा कानुन बनायौँ। आज सारा सिक्किम जनताले यो मनमा राख्नुहोला के सिक्किममा घर नहुनेलाई एउटा घर पाउने काम नियम, जमिन नहुनेले आधी एकड जमिन पाउने नियम हामीले बनायौँ, सिस्टम बनायौँ र त्यो अनुसार हामीले सिक्किममा चाहिँ जनताको घर बनाउन थाल्यौँ अनि जमिन नहुनेलाई आधी एकड जमिन दिन थाल्यौँ। तपाईँ सबलाई थाहा छ। र अहिले यो सरकारले गरिब आवास योजना भनेर जुन चाहिँ घर यो 6 वर्षमा बाँडेको छ, त्यो चाहिँ एसडिएफ सरकारले स्याङ्सन गरेको हो, हामीले नै त्यो बाँडेको हो। तर यसले चाहिँ मन परी फेरि त्यो चाहिँ हामीले बाँडेको बेनिफिसियरीको नामहरू काटेर आफ्नो मान्छेलाई लगाएको छ, घर उनीहरूलाई घर दिएको छ। र हाम्रो 12 लाखको घरलाई चाहिँ उसले 18 लाख बनाएर चाहिँ पैसा खाएको छ र खालि नाम मात्रै गरिब आवास योजना फेरेको छ। त्यसको बादमा यो 6 वर्षको 7 वर्षको सरकारमा चाहिँ अहिलेसम्म यो सरकारले एकै पैसाको पनि घर स्याङ्सन गरेको छैन। अस्ति चुनावभन्दा पहिला एलोटमेन्ट कागज बाँड्यो, त्यो जम्मै फर्कायो, एक पैसा बजेटमा पैसा पनि राखेको छैन। त्यो तपाईँहरू सबले मनमा राख्नुहोस्। यो छ। अर्को, यो सरकारले भनेको थियो 2019 को चुनावमा, अब हामीले सरकार बनायो भने चाहिँ घर बनाउने पैसा, घर नबनाउने जनता आफै बनाउनु, हामी 15 लाख रुपियाँ पैसा नगद पैसा दिन्छु भनेको थियो। दियो पैसा 15 लाख, आफै मनमा राख्नुहोस्, जनतालाई भन्नुहोस्, तपाईँहरू किन ढाँटिनु भएको? जनता भनेको त जनता राष्ट्र, जनतै राजा। यसरी जनतालाई हेपेर आफूले एउटा वचन पुरा गरेको छैन। हाम्रो टाइममा जति हामीले 5वटा हाम्रो सरकारमा वचन दियौँ जनतालाई, सबै पुरा गरेका छौँ। घोषणा पत्रमा लेखेको र वचन दिएको भन्दा बेसी चाहिँ सरकारमा आएर हामीले काम गरेको छ। हौ त्यो हेर्नु, यसबाट चाल पाउँछ एसडिएफ पार्टी चाहिँ कति इमान्दार, जनतालाई माया गर्ने, जनताको सरकार भनेर तपाईँले यसरी चिन्नुपर्छ। तपाईँले मनमा राख्नुहोस्। अर्को चाहिँ हामीले सिक्किमको जनतालाई जमिन दिनको लागि हामीले ल्यान्ड ब्याङ्क स्किम बाँड्यौँ, हामीले 10,000 घरलाई दियौँ। अनि अझै 10,000 घरलाई जमिन दिनुको लागि हामीले 5,000 एकड जमिन किनेर राखेको थियो। त्यो चाहिँ सबै त्यो जमिन चाहिँ यो सरकारले मन परी आफ्नो मान्छेलाई बाँडेको छ, बाहिरको उद्योगपतिलाई दिएको छ, एउटा घडेरी पनि गरिबलाई दिएको छैन है। तपाईँ सबले मनमा राख्नु, यो सरकार चाहिँ गरिबको नाममा किनेको जमिनधरी पनि त्यसको बिजनेस पार्टनरलाई दिएको छ। यो तपाईँ सबले मनमा राखेर यस्तो खालको अत्याचारी सरकार छ। हाम्रो सरकारमा गाउँमा बिउ बिजन निःशुल्क रूपले हामीले ग्रिन हाउस बाँड्थ्यौँ। यो सरकारले जम्मै बिउ बिजन पनि खायो, बिउ बिजन धरी पनि यो सरकारले खायो है। यस्तो खालको सरकार यो भ्रष्टाचारी सरकार। तपाईँहरू सबले गाउँमा मान्छेलाई भन्नुहोस्, हामीले निःशुल्क दुना गाई, सुँगुर, कुखुरा, बाख्रा, भैँसी, चौरी, माछाको भुराहरू बाँड्थ्यौँ। अहिले यो सरकारले गाई चाहिँ लोनमा दिँदैछ ब्याङ्कमा पर्चा राखेर। भने तपाईँहरू भन्नुहोस् त, यो सरकार चाहिँ कसको? जनताको सरकार हो कि कसको सरकार हो? गरिब हो यो सरकार? अब यो गरिबको जमिन पनि लान्छ यो गभर्मेन्टले। यस्तो प्रकारले चाहिँ यो सरकारले चाहिँ गरिबलाई मार्ने काम मात्रै गरेको छ, हर प्रकारले जनतालाई मार्ने काम गरेको छ। यो तपाईँहरूलाई जानकारी म दिन चाहन्छु। हामीले जनता मेला गरी गरी जनतालाई सहुलियत बाँड्यौँ। संसारमा जनता मेला गरेर जनतालाई सहुलियत, ग्रान्ट, विकास बाँड्ने सरकार यो पृथ्वीमा एसडिएफ सरकार मात्रै हो। हामीले सहुलियत जनता मेला गरेर सहुलियत बाँड्थ्यौँ, हामीले एकदम पारदर्शितापूर्ण ट्रान्सपेरेन्ट वेमा बाँड्थ्यौँ। भने यो सरकारले चाहिँ अहिले माछा मेला गर्दैछ। माछा मेला, एमजी मार्गमा माछा मेला, अनि तल पाँचल स्टेटमा चाहिँ नरिवल मेला। हेर्नुहोस् त, सरकार चिन्नुहोस्, हामी जनता मेला गर्छौँ, यसले माछा मेला गर्छ। हामीले जनता मेला गऱ्यौँ, यसले नरिवल मेला गर्छ। हेर्नुहोस् त अब यो सरकार, अब यसले गर्छ होला यो साल चाहिँ पान मेला, पक्का गर्छ, पान मेला गर्छ यसले। यस्तो छ। हामीले 2017मा चाहिँ हामीले चाहिँ स्टार्टअप हाम्रो सिक्किमको युवा तरुणी तरुणीहरूलाई चाहिँ केही न केही गरी खाने व्यापारी बनाऊ भनेर, उद्यमी बनाऊ भनेर चाहिँ हामीले स्टार्टअप सुरु गऱ्यौँ सिक्किममा 35% सब्सिडीको साथमा। अनि यो सरकारले चाहिँ अहिले हालमा चाहिँ तम्बोला स्टार्टअप सुरु गरेको छ। तम्बोला स्टार्टअप यसले सुरु गरेर मान्छे तल रानीपुर मान्छे पनि मार्यो, तम्बोला स्टार्टअप। अब यस्तो छ, हेर है सरकार कम्पेयर गर्नुहोस्, सरकार हेर्नुहोस्, हामीले मेडिकल कलेज बनायौँ, 50वटा सिट स्याङ्सन गरेर मेडिकल कलेज तल सोगेथाङमा बनाउँदैछौँ, सक्नु आँट्यो। तर यो सरकारले चाहिँ मेडिकल कलेज चाहिँ मणिपाल युनिभर्सिटीलाई बेची खायो। अनि सिक्किमभरि भाषण गर्छ, मैले 50वटा सिट चाहिँ मैले दिएँ जनतालाई भन्छ, ल्याउने मान्छे म दिएँ भन्छ उसले। आज तपाईँहरू जम्मै सिक्किमको युवाहरूलाई म आह्वान गर्न चाहन्छु, मैले आज जति यहाँ कुरा गर्दैछु, भाषण गर्दैछु, मैले कुरा जति गरेको छु यसलाई तपाईँहरूले कन्फर्म गर्नुहोस् है। गुगलमा हेर्नु, मैले बोलेको कुरा चाहिँ साँचो हो कि होइन गुगलमा हेर्नु, थाहा पाइहाल्नुहुन्छ। त्यस्तै सरकार पार्टीले बोलेको, अरू सिक्किममा भएको अपोजिसन पार्टीले बोलेको पनि गुगलमा हेरेर कन्फर्म गर्नु है। सबले ढाँट्दैछ, जम्मै जम्मैले, कसैले साँचो बोल्दैन। साँचो बोल्ने, साँचो काम गर्ने एसडिएफ पार्टी मात्रै हो। आत्मा समान भएको पार्टी एसडिएफ पार्टी हो। जस्तो वचन उस्तै काम, एसडिएफ हो हाम्रो नाम। हामीले अघि भने मैले सिक्किममा सबै कुरा हामीले एकदम ओपन गरेको छौँ, ओपन ट्रान्सपेरेन्ट भन्छ नि, ट्रान्सपेरेन्ट ओपन पारदर्शितापूर्वक जम्मै काम गरेको छौँ, जनताको अघि राखेर हो। हामीले नोकरीमा पनि एकदमै इन्टरभ्यू गरेर ट्रान्सपेरेन्ट वेमा हामीले नोकरीमा लगाएको छौँ। एसपिएससीबाट गराएर वर्षमा एकपल्ट गेजेटेड अफिसर गर्थ्यौँ, अनि महिनै पछि नन गेजेटको हामी इन्टरभ्यू गर्थ्यौँ। त्यसरी हामीले नोकरीमा लायौँ। अहिले त नोकरीमा लाउँदाखेरि त फेरि इन्टरभ्यू त अहिले त सरकार आफै गर्छ। इन्टरभ्यूमा एकदम साह्रो इन्टरभ्यू चाहिँ भन्छ एक महिना चाहिँ नारा लाउनु, ढुङ्गा हान्नु क्या चुनावमा, ए नारा लायो ढुङ्गा हान्यो, कुन कुन गाडी फोड भन्छ फोड्यो, पास भइगयो, इन्सपेक्टर भइहाल्छ। हौ त्यसरी अहिले यो अहिलेको सरकार त एउटा जङ्गली सरकार हो। यस्तो हुन्छ सरकार, यस्तो हुन्छ यो साइन्टिफिक गभर्मेन्ट। लु भन्नु त, यो साइन्स र विज्ञान र तकनिकले चल्ने जमानामा लु भन्नुहोस् त, यो ट्रान्सपेरेन्ट वर्ल्डमा यस्तो गभर्मेन्ट हुन्छ? यो किन यस्तो भएको? किनभने हामीले सहेकोले गर्दाखेरि, हाम्रो जनताले सहेकोले गर्दाखेरि, जनताले आफ्नो अधिकार, शक्ति र जिम्मेवारी अनुसार काम नगरेकोले गर्दाखेरि यसरी हेप्दैछ। हामीले सिक्किमलाई अर्ग्यानिक स्टेट बनायौँ। अघि यहाँ कुरा आएको छ पूर्व वक्ताहरूले, अर्ग्यानिक स्टेट बनाउनु भनेको चाहिँ यो सरकारी काम मात्रै होइन, यो विचार हो, यो सिद्धान्त हो, यो तपस्या हो। यो वर्ल्डमा कसैले आँट नगरेको काम हामीले अर्ग्यानिक स्टेट बनायौँ। खालि सिक्किम सरकारले मात्रै, वर्तमान सरकारले मात्रै मानेको छैन, एक्सेप्ट गरेको छैन। प्रधानमन्त्रीज्यूले त आफै घोषणा गर्नुभएको, भारतको जम्मै इन्टलेक्चुअलहरू जति छ, सिभिल सोसाइटी छ, पोलिटिकल पार्टी, पोलिटिसियन छ, सबले यसलाई मानेको छ। सबले हाम्रो मोडललाई, अर्ग्यानिक फार्मिङलाई उनीहरूले पनि एक्सेप्ट गरेर उहाँले पनि एउटा सिक्किमलाई गुरु घरको रूपमा, मोडलको रूपमा मानेको छ। खालि सिक्किमले, इन्डियाले मात्रै होइन, सारा संसारले, विश्वले युनाइटेड नेसन अर्गनाइजेसनको फुड एन्ड एग्रिकल्चरले पनि मान्यता दिएको छ र एग्रिकल्चर फ्युचर पोलिसी भनेर चाहिँ मान्यता दिएको छ। सिक्किमलाई पुरस्कृत गरेको छ, गोल्ड एवार्ड दिएको छ, म्याग्सेसे पुरस्कार दिएको छ। सबै तपाईँलाई थाहा भएको कुरा। हाम्रो माननीय प्रधानमन्त्रीज्यूले सधैँ भन्नुहुन्छ, सारा संसारमा गएर सिक्किमको बारेमा कुरा गर्नुहुन्छ। उहाँले इन्डियामा राम्रो कुरा के के छ भन्दा थुप्रै अरू पनि भन्नुहुन्छ। अनि अर्ग्यानिक त भुल्नै हुँदैन, सारा संसारमा गएर अर्ग्यानिकको कुरा गर्नुहुन्छ। सिक्किम हाम्रो इन्डियामा हामी अर्ग्यानिकको गुरु हो। एउटा राज्य सिक्किम पुरा अर्ग्यानिक राज्य बनेको छ भनेर उहाँले भन्नुहुन्छ। यसपालिदेखि त डल्ले खोर्सानी पनि उहाँले क्याटेगोरिकली डल्ले खोर्सानीलाई हाइलाइट गर्नुभएको छ। हाम्रो पाँचवटा गुड्स छ, पाँचवटा वर्ल्ड मार्केटको हाम्रो त्यो चाहिँ अब प्रडक्ट्स हो, त्यो चाहिँ वर्ल्डको अर्ग्यानिक पाँचवटा छ। एउटा चाहिँ ठुलो खालको अलैँची, डल्ले खोर्सानी, दुई अर्को टर्मरिक, तिन, त्यहाँदेखि अर्को चाहिँ अदुवा, अझै एउटा के छ, पाँचवटा के छ त्यो पाँचवटा प्रडक्ट्स चाहिँ वर्ल्डले, सारा वर्ल्डले मानेको छ। यो चाहिँ हाम्रो। अनि त्यसरी हामीले काम गरेको छ यो। र सारा संसारमा हामीले सिक्किमको एकदम नाम संसारमा पुऱ्यायो क्या अर्ग्यानिक स्टेट बनायो। सिक्किमको जनताको इज्जत सम्मान बढायौँ, सिक्किमलाई सारा संसारमा चिनायौँ, सिक्किमको किसानहरूलाई संसारकै अर्ग्यानिक गुरु बनायौँ, अर्ग्यानिक रिसोर्स पर्सन बनायौँ। सारा संसारले सिक्किमको अर्ग्यानिक कृषकहरूलाई, कल्टिभेटरहरूलाई चाहिँ सालको 50 लाख 1 करोडसम्म पैसा दिएर पनि उहाँहरूले कतिजना लग्यो विदेशीहरू पनि रिसोर्स पर्सन बनाएर। त्यसरी हाम्रो सिक्किमको किसानहरूको सम्मान हामीले बढायौँ। यस्तो काम हामीले गरेको छ भने अहिले यो सरकारले चाहिँ अहिले हालमा सारा संसारमा चाहिँ सिक्किम चाहिँ बदमास मान्छेहरू बस्ने जग्गा हो, त्यहाँको मान्छे चिटर हो, बैमान हो। हरियाणा, पन्जाबको, राजस्थानको चामललाई, इनअर्ग्यानिक चामललाई, व्हाइट राइसलाई चाहिँ विश्व बजारमा अर्ग्यानिक चामल भनेर, सिक्किमको चामल भनेर चाहिँ सर्टिफिकेट दिने सिक्किमको सरकार बदमास हो। यो सिक्किमले हामीलाई धोका दियो, सिक्किम बहुतै सिक्किम मान्छे बदमास हो भनेर सारा संसारमा हाम्रो बेइज्जती गरेको छ, हाम्रो बेइज्जती गरेको छ। यो जुन चाहिँ अर्ग्यानिक सर्टिफिकेट दिने पुरा अधिकार चाहिँ सिक्किम सरकारको छ। सिक्किमको एडिसनल चिफ सेक्रेटरी चाहिँ अर्ग्यानिक सर्टिफिकेट दिने बोर्डको चाहिँ उहाँ चाहिँ चेयरम्यान छ भने आजसम्म गभर्मेन्टले एडिसनल चिफ सेक्रेटरीलाई, अफसरहरूलाई सर्टिफिकेट दिने जुन चाहिँ बोर्ड छ त्यसलाई चाहिँ एक्सन लिएको छैन। किनभने यो जम्मै यो बोर्डले सर्टिफिकेट दिएको छ, सरकारको हुकुममा दिएको छ। त्यस कारणले चाहिँ आफै बोक्सी भएकोले गर्दाखेरि चाहिँ अब यस्तो खालको काम भएको छ, यस्तो बेइज्जती गर्यो भने हामीले सिक्किमको नाम सम्मान संसारमा माथि पुऱ्यायौँ। यो सरकारले चाहिँ हाम्रो मान सम्मान चाहिँ जिरोमा पाइदियो, बदनाम गर्यो। यस्तो खालको हेर्नुहोस् त। त्यसै कारणले उहिले बुढाहरूले भनेको उखान त नबोल्नुहोस् न, बडाको सङ्गत लागे गुवापान, छोटाको सङ्गत लागे नाक कान भनेको यही हो, बुझ्नुभयो? त्यस कारणले तपाईँहरूको जिम्मेवारी हो है, सिक्किमे जनताको जिम्मेवारी हो। सरकारमा चाहिँ कसलाई पठाउनु पर्ने, जात मिलाएर पठाउनु पर्ने हो कि धर्म मिलाएर पठाउनु पर्ने हो कि सरकारमा चाहिँ सिक्किम र सिक्किमे जनताको हित हक अधिकारलाई मिलाएर पठाउनु पर्ने, त्यसको फैसला सिक्किमको जनताले गर्नु। मेरो बेसी भन्नु छैन, म यहाँ ढाँटेर छलेर फेरि सिएम हुनु छैन। म सिएम हुनुलाई गरेको होइन नि पोलिटिक्स, सिएम त बहुत गरेको। अहिले त यो सिक्किम बर्बाद भएको देखेर चाहिँ कतै म लाग्दाखेरि यो युवाहरूले चाहिँ सिक्किमलाई बैतरणी गर्नु सक्छ कि भनेर लागेको छु। मैले बार बार भनेको पहिला पनि 2019 चुनावमा पनि बैतरणी गर्नु पर्यो भनेदेखि चाहिँ बोकाको पुच्छर समाएर हुँदैन, गाईको पुच्छर समाउनु पर्छ मैले भनेको थिएँ। तर यो 2019 चुनावमा चाहिँ सिक्किमे जनताले के गर्यो, अब बोकाको पुच्छर समाउने गल्ती गरिहाल्यो, अनि यस्तो सिक्किम भयो। त्यस कारणले अब सिक्किमे जनतालाई म यति भन्न चाहन्छु, अब यो सिक्किम बर्बाद भएको छ, यसलाई बचाउनुको लागि चाहिँ तपाईँहरू सबले पनि सोच्नुपर्छ।
हाम्रो एसडिएफ पार्टीमा अब युवा नेताहरू आए, अघि सुन देख्नु मलाई भाषण गरेको, आज त कम्तीले बोल्न पायो। आज अघि बोल्ने जस्तो हाम्रो एसडिएफ पार्टीमा त एकदमै लाठेहरू, खाँटी खाँटी लाठेहरू छ, 1000 जना छ, 1000, 1000, 1000 त्यो खालको लाठे छ। जम्मैले प्रधानमन्त्री छाम्नु सक्ने छ, के को सीएम हो? यो अघि बोल्नेहरूले प्रधानमन्त्री गर्नु सक्दैन लु भन्नुहोस् त, लु हेर त अघि केमा कमी छ? मुख्यमन्त्री त मैले त गरेँ, यिनीहरू त प्रधानमन्त्रीको मेटेरियल हो, के को मुख्यमन्त्री? त्यस कारणले तपाईँहरू अब सिक्किम सुरक्षित छ, अब जनताले जान्नु, अब आयो सिक्किममा एसडिएफ पार्टी फेरि आयो फर्केर। यो सबै तपाईँले मैले भने र आज सिक्किम बर्बाद होस्, यहाँको शान्ति सुरक्षा कहाँ हरायो? हिजो यस्तो शान्ति सुरक्षा थियो, आज एकदम अशान्ति असुरक्षित भयो। जम्मै सिक्किमको ल एन्ड अर्डर भङ्ग भयो, डेमोक्रेटिक इन्स्टिट्युसन खत्तम भयो, हाम्रो सिक्किमको एडमिनिस्ट्रेसन खत्तम भयो, कोही सिस्टम छैन। हेर्नुहोस् त, अन्धी नगरी चौपट राजा भन्छ नि, यहाँ त मन पनि छ, सरकार को हो, सिस्टम के हो, केही थाहा छैन। होइन, पिउनले अन्डर सेक्रेटरी काम गर्दैछ, पिउनहरू अहिले तपाईँको अन्डर सेक्रेटरीको काम गर्दैछ। त्यस्तो छ, यो के हो यो? अब त्यो इन्सपेक्टरलाई कस्तो हुन्छ होला, आफ्नै पिउन चाहिँ अन्डर सेक्रेटरी भएर माथि टाउको आउँदाखेरि यस्तो छ है। यो सरकारमा सबै एडमिनिस्ट्रेसन फेल छ, ल एन्ड अर्डर फेल छ, डेमोक्रेटिक इन्स्टिट्युसन जम्मै फेल छ, शान्ति पुरा भङ्ग छ, ज्यानमालको सुरक्षा छैन। तपाईँलाई थाहा छ त, केही छैन, यस्तो खालको हालत छ आज। र सिक्किममा एडमिनिस्ट्रेसन र गभर्नेन्स भनेको त नामको नाम मात्रै छ, कामको छैन। There is no governance हो, नो एडमिनिस्ट्रेसन, केही छैन, त्यस्तो छ। हिजो मैले पञ्चायती राज सिक्किममा बनाएको, पञ्चायती राज चाहिँ अहिले भत्ता बोक्ने लथालिङ्ग छ। हाम्रो पञ्चायतहरू हिजो पहिला मैले कस्तो बनाएको थियो, जम्मै सरकार थियो। पञ्चायत चाहिँ एकदम के अरे लोकल सेल्फ गभर्मेन्ट। अहिले चाहिँ पञ्चायत चाहिँ एसकेएम पार्टीको सिएलसी बिएलसी हरूको चाहिँ अहिले चाहिँ झोले भएको छ, बिचरा माया लाग्छ। अब पञ्चायतहरू झोले नगरौँ हौ, तपाईँहरू चाहिँ अब पञ्चायतै गर्नु। जनताको यस्तो बेइज्जती भयो, तपाईँलाई थाहा छ, यो डेमोक्रेसीको बेइज्जत भयो, पञ्चायती राजको बेइज्जत भयो। त्यसैले अब पञ्चायतहरू सबै तपाईँको साथमा एसडिएफ पार्टी छ। तपाईँहरू जम्मैले अब चाहिँ ल है यसो सोच्नुहोस् है, अब सिक्किम कहाँ जाँदैछ, त्यो तपाईँहरू सबले मेरो आह्वान छ, त्यसरी तपाईँले मनमा लिनु। र सिक्किम बर्बाद भएको छ। अर्को चाहिँ लिम्बू तामाङले चाहिँ 2018मा सिट पाएको, तर एसकेएम सरकार त्यति बेला अपोजिसनमा थियो, यसले चाहिँ सुप्रिम कोर्टमा केस गरेर सिट रोकेको र चुनावमा चाहिँ लिम्बू तामाङ सिट चाहिँ चामलिङले रोक्यो, हामीलाई सरकारमा ल्याऊ, हामी 10 दिनमा लिम्बू तामाङलाई सिटमा राख्छु भने के भयो? 7 महिना भयो त खोइ सिट हो? यो सिट रोक्नलाई अब सोध्नुहोस् न, यो केस गरेछ नाम्चीको सुरेन मोक्तान भाइ, राङ्काको अधिक तामाङ भाइ छ, अर्को एसपी सुब्बा छ है, पहिला पहिला डिसी बनाएको थियो नाम्चीमा, हौ त्यो तिनजनाले गरेको छ। यिनीहरूलाई सोध्नुहोस् न, हाम्रो लिम्बू तामाङ दाजुभाइले कहाँको सिट भन्दा नि। र अहिलेसम्म यो यिनीहरूले गरेको केस चाहिँ सुप्रिम कोर्टमा पेन्डिङ छ। यो केस चाहिँ जबसम्म त्यो सुप्रिम कोर्टमा पेन्डिङ गर्छ तबसम्म चाहिँ लिम्बू तामाङको सिट चाहिँ हुनु चाहिँ गाह्रै लाग्यो, मलाई गाह्रो लाग्यो।
अब यो गभर्मेन्ट बोल्दैन किनभने यो आफै बोक्सी आफै झाँक्री कसरी गर्ने, यो आफै हो नि, आफै रोकेको। यो तपाईँ सबले मनमा राख्नुहोस्। अर्को चाहिँ हाम्रो हिज होलिनेस ग्यावा कर्मापा 10 दिनमा ल्याउँछु भन्थ्यो। हाम्रो कहाँ गयो ल्याउँछु भन्ने? मलाई गाली गर्थ्यो त थुप्रै, जो उफ्री उफ्री बन्दुक पनि हान्ने कुरा गर्थ्यो, चाइनाबाट चामल ल्याउने कुरा गर्थ्यो, चामल रोके ल्याउँछु भन्थ्यो। तर हामीले चाहिँ 2017 सालमै सिक्किम आउने पर्मिसन दिलाएको हिज होलिनेस ग्यावा कर्मापालाई किन यो सरकारले रोकेर राख्यो? आज लामाहरू बोल्नुपर्छ, सोध्नुपर्छ लामा साहबहरू, तपाईँलाई जानकारी दिन चाहन्छु, यो सबै तपाईँले मन राख्नु। अर्को भन्थ्यो नेपालीहरूलाई ट्राइबल बनाउँछु, 10 दिन 100 दिनमा बनाउँछु भन्थ्यो। हामीले सेन्ट्रल गभर्मेन्टमा ट्राइबल बनाउने लेफ्ट अफ कम्युनिटीको मागपत्र चढाएर चाहिँ तल कमिटी बनाएर चल्दै थियो। आजसम्म चाहिँ चालचुल छैन है। कहाँ गयो नेपालीको ट्राइबल चाहिँ? 100 दिन त बित्यो त, 7 वर्ष हुन आँट्यो त। र यसरी यो सरकारले ढाँटेको छ। र तपाईँहरू सबैलाई यो जानकारी दिन्छ। अर्को शेर्पालाई भनेको थियो, हाम्रो शेर्पा दाजुभाइलाई चामलिङले धोका दियो, ल्यान्ड रेभेन्यू अर्डर नम्बर 1 भित्र चाहिँ चामलिङले लाएन। हामी सरकारमा आयो भने भोटिया लेप्चा शेर्पालाई चाहिँ ल्यान्ड रेभेन्यू अर्डर नम्बर 1 भित्र चाहिँ सबलाई सामेल गरेर चाहिँ बराबर हक दिन्छु भनेको। शेर्पा दाजुभाइलाई हेर्नुहोस् त, दियो सिट दियो, ल्यान्ड रेभेन्यू अर्डर नम्बर 1 भित्र हाल्यो तपाईँहरूलाई, कहिले हाल्ने सोध्नुहोस् न शेर्पा दाजुभाइलाई। र यसरी ढाँटे, यसरी जम्मैलाई ढाँटेको छ। र यो प्रकारले चाहिँ सबलाई ढाँटेको छ। सिक्किमको गभर्मेन्ट इम्प्लोइजहरूलाई मेरो क्वेसन छ, मेरो प्रश्न छ। सिक्किमको गभर्मेन्ट इम्प्लोइजहरूलाई चाहिँ 2019 को घोषणापत्रमा लेखेर दिएको छ, हामी सरकार आएको 100 दिनभित्रमा चाहिँ नर्थ इस्टर्न स्टेट्सको 15% जुन चाहिँ स्पेसल एलाउन्स छ त्यो चाहिँ हामी सिक्किमको कर्मचारी लगाउँछौँ भनेको थियो। खै यो 7 वर्ष भयो त, तपाईँले त अब पायो भने त धेरै पाइसक्यो होला, पाएको छैन भने किन पाएन त तपाईँले सोध्नुहोस् त्यो। अनि गभर्मेन्ट इम्प्लोइजहरूलाई म आज तपाईँलाई म क्वेसन गर्न चाहन्छु। हामीले 1997 सालमा पे कमिसन राखेर 300 टाइम्स हामीले तपाईँहरूको सेलेरी बढाएको थियो, तपाईँलाई थाहा छ। अनि त्यही अनुपातमा हाम्रो सरकारमा प्रत्येक पे कमिसनमा तपाईँ सेलेरी बढेको थियो र आज इन्डियामा सबभन्दा बेसी सेलेरी पाउने सिक्किमको गभर्मेन्ट इम्प्लोइज तपाईँहरू हुनुहुन्छ। सी र डी ग्रेड र प्राइमेरी टिचरको, ग्रेजुएट टिचरको सबभन्दा बेसी तलब चाहिँ सिक्किममै हाम्रो कर्मचारी पाउनुहुन्छ। अनि हाम्रो कर्मचारीहरूलाई खुसी लाग्नुपर्छ कि त्यही माथि इन्कम ट्याक्स पनि तिर्नु पर्दैन। स्टेटको इन्कम ट्याक्स पनि हामीले माफी दिएको अनि सेन्ट्रल इन्कम ट्याक्समा हामीले माफी दिलाएको। त्यसो गर्दाखेरि सिक्किमको गभर्मेन्ट इम्प्लोइजहरू चाहिँ सबभन्दा बेसी इन्डियामा चाहिँ बेसी पैसा पाउने, इन्कम ट्याक्स तिर्नु नपर्ने, राम्रो सेलेरी पाउने तपाईँहरू हुनुहुन्छ। आज सिक्किममा इन्कम ट्याक्सबाट मात्रै सिक्किमको कर्मचारीले सी र डी ग्रेड चाहिँ मिनिमम 50 लाखदेखि लिएर माथि सेक्रेटरी लेभलको अफसरहरूले 3 करोडसम्म, मिनिमम 3 करोडसम्म चाहिँ इन्कम ट्याक्स तिर्नु नपरेको बेनिफिट तपाईँहरूले पाउनुहुन्छ आफ्नो सर्भिस कालमा। अनि यस्तो काम गर्दा पनि तपाईँहरूलाई केमा चित्त बुझेर मसँग मलाई थाहा छैन। आज पनि हामी सरकारबाट गयौँ, तपाईँहरूले हामीलाई आधे उधेले हामीलाई हटाउनु भयो, तर हामीले गरेको कामको फाइदा अहिले पनि तपाईँले पाइरहनु भएको छ। तपाईँको जीवनमा कति खुसाली आयो होला, त्यसले गर्दा कति तपाईँको छोराछोरीलाई फाइदा भयो होला, त्यो तपाईँलाई थाहा छ। त्यस कारणले गुण भनेको चाहिँ एकपल्ट मान्छेले लाउँछ अनि साँचो गुण चाहिँ सधैँभरि जिन्दगीभरि पुग्छ, सबैलाई पुग्छ। त्यस्ता कामहरू हामीले कर्मचारीको लागि गरेका छौँ। तर आज यो सरकार आएपछि के भयो, तपाईँहरूको के भएको छ? आज 1% कर्मचारीलाई चाहिँ काखा राखेको छ, 99% कर्मचारीलाई पाखा राखेको छ। त्यति मात्रै होइन, तपाईँहरूको बेइज्जती भएको छ। जम्मै सरकारले बिगारेको काम चाहिँ कर्मचारीमाथि दोष लाउँछ र जनताको नजरमा तपाईँहरूलाई गिराउँदैछ, जनताको नजरमा तपाईँहरूलाई भिलेन बनाउँदैछ। आज कर्मचारीले मनमा राख्नुहोस्, 9-9 महिना एक एक वर्षसम्म ड्राइभरले तलब पाउँदैन, तर अफिसरलाई चाहिँ आज एक्सन लिँदैछ, तपाईँको बेइज्जती बनाउँदैछ। अब त्यो ड्राइभरको छेउमा कसरी अनुहार हेर्नुहुन्छ? हाम्रो डेफो साहब हो कि सिएफ साहब, लु भन्नुहोस् त तपाईँ आफै। अब त्यो ड्राइभरको मनमा भयो नि त, यसले रोकेछ मेरो तलब चाहिँ भनेर, यसलाई त लडाइदिन्छु भनेर मनमा सोच्दैन, कहाँ चाहिँ झार्छु यसलाई चाहिँ भिर पनि पार्छु भनेर सोच्दैन। त्यस्तो प्रकारले तपाईँहरूलाई चाहिँ आज भिलेन बनाउने कामहरू गर्दैछ। तपाईँले याद गर्नुहोस्, तपाईँहरूलाई याद गर्नुहोस् के भइरहेको छ। र आज हेर्नुहोस्, पहिला हिजोसम्म मेरो टाउकोमा यसले त्यसको जति पनि अपराधहरू चाहिँ मेरो टाउकोमा लाउँथ्यो, मलाई दोष लाउँथ्यो। अहिले चाहिँ अब मलाई लाउँ भन्दाखेरि म त अब जनताले पताउँदैन। अनि अहिले चाहिँ अफसर कर्मचारीमा लाउनु थाल्यो है, याद गर्नुहोस्। अफसरलाई भन्छ, अफसरलाई एकदम मैले भनिहालेँ भइहाल्छ, अफिसमा जानु रेगुलर भइहाल्छ, तलब भइहाल्छ, कुन के भइहाल्छ भन्छ। त्यही अफसरलाई बोलाएर भन्छ खबरदार चलाउनुहोस् फाइल चाहिँ, मैले भनेको मात्रै खबरदार चलाओस्, मेरोमा नपठाए फाइल। त्यहाँपछि त्यो अफसरलाई भन्छ तल अप्ठ्यारो बनेको फाइल लुकाइदियो। त्यस्तो प्रकारले आज अफसरहरूलाई चाहिँ भिलेन बनाउने काम गर्दैछ। याद गर्नुहोस्, सिक्किमको जम्मै अफसरहरूलाई भन्दैछु, मैले तपाईँहरूलाई काममा लगाएको, सबसँग काम गरेको छु, तपाईँले मलाई साथ दिनुभएको थियो, सघाउनु भएको छ। सिक्किममा हामीले जति एचिभ गऱ्यौँ, जति सिक्किमको सेवा जनताले फाइदा पायो, त्यसमा तपाईँहरूको योगदान छ। म तपाईँलाई गुण भुलेको छैन भने मैले पनि तपाईँलाई गुण लगाएको छ, तपाईँले गुण नभन्नुहोस् र तपाईँहरू नडराउनुहोस्। सिक्किम बर्बाद भयो, तपाईँको जिन्दगी बन्यो होला, अफसर भयो, पेन्सन पाउँछ, तर तपाईँ मात्रै हो र तपाईँको छोराको हाल के हुन्छ, छोरीको हाल के हुन्छ, जुईको हाल के हुन्छ, तपाईँको आउने भावी सन्तानको हाल के हुन्छ, सम्झिनुहोस्। त्यस कारणले तपाईँहरूले पनि अब आफैलाई आत्मा आलोचना गर्नुहोस्। म तपाईँहरूको साथमा छु, सबले मनमा लिनु। अनि यो एसकेएम सरकार लगाएको जति पनि डेली वेजेस लगाएको, एमआर एडपमा वान फ्यामिली वान जबमा लगाएको जति नोकरी गर्ने भाइ बहिनी हुनुहुन्छ, तपाईँलाई इलिगल्ली मात्रै होइन, तपाईँलाई चाहिँ एकदमै अन्याय गरेर काममा लगाएको छ। 15,000 मिनिमम वेजेस गभर्मेन्टको भएपछि अरू पदमा काममा लाउँदाखेरि चाहिँ मिनिमम 15,000मा लाउनुपर्छ, त्योभन्दा बेसी लाउनुपर्छ। तर गभर्मेन्टको रेट चाहिँ डेली वेजेस चाहिँ 15,000 छ, मासिक डेली वेजेस काम गरेको चाहिँ 15,000 महिनाको छ, तर तपाईँलाई 9,000मा लगाइरहेको छ, 10,000मा लगाइरहेको छ, 12,000मा लगाइरहेको छ। यो सरासर अन्याय हो, अत्याचार हो। तपाईँहरू कोर्टमा जाँदा पनि हुन्छ, तपाईँको साथमा हामी छौँ, यस्तो नसहनुहोस्। हामीले मान्छेको विरोध गर्नु हुँदैन, अन्यायको विरोध गर्नुपर्छ, असत्यको विरोध गर्नुपर्छ। त्यो तपाईँ सबैलाई म आह्वान गर्न चाहन्छु। अर्को चाहिँ हामीले सिक्किममा तपाईँलाई थाहा छ, सबैलाई इन्कम ट्याक्स हामीले माफी दिलाएको तपाईँलाई मैले अघि भने, सबैलाई हामीले इन्कम ट्याक्स, हामीले सबै इन्कम ट्याक्सदेखि लिएर सबै कुराहरू हामी सिक्किम जनतालाई माफी दिलायौँ। त्यो चाहिँ सिक्किमको पुरानो कानुनको आधारमा दिलायौँ। तर यो सरकारले चाहिँ पुरानो कानुन जम्मै उडाएर सिक्किममा चाहिँ सेन्टर एक्टहरू सिक्किममा लगाएको छ। सिए लगायो, कम्पनी एक्ट लगायो, one nation one ration card लगायो, सेन्ट्रल मोटर भेहिकल एक्ट लगायो। सबैलाई थाहा छ। One nation one birth सर्टिफिकेट लगायो, वान नेसन वान डोमिसाइल लगायो। र तपाईँले देखिहाल्नुभयो सेन्ट्रल मोटर भेहिकल एक्ट लाग्दाखेरि चाहिँ के भयो त? आज सिक्किममा हाम्रो चालक दाजुभाइहरूको 12 बजिरहेको छ। तपाईँलाई थाहा छ कति अन्यायमा परेको छ। त्यस कारणले तपाईँहरू सबैले अब चाहिँ बुझ्नुहोस्, सम्पूर्ण सिक्किमको ड्राइभर दाजुभाइको साथमा हामी छौँ, तपाईँको साथमा हामी छौँ। तपाईँ सबले बुझेर जानुहोस्। अर्को यहाँ एनआरसी सिक्किममा लागिसकेको छ। राम्ररी मेरो कुरा सुन्नुहोस्। एनआरसीले सब्जेक्ट, एनआरसीको कट अफ इयर चाहिँ 1971 हो। तपाईँले याद गर्नु, एनआरसीले सब्जेक्टले मात्रै हुँदैन, जमिनले मात्रै हुँदैन। एनआरसी चाहिँ यस्तो खालको कानुन हो, तपाईँले मनमा राख्नु कि डिसीले चाह्यो भनेदेखि चाहिँ कसैलाई पनि कसैको नागरिकता खारेज गर्न सक्छ। त्यति तपाईँलाई भन्न चाहन्छु। किनभने एनआरसी यहाँ जब तपाईँको छानबिन हुन्छ त्यति बेला चाहिँ 5 जेनेरेसनको 5 पुस्ताको फ्यामिली ट्री मिलाउनुपर्छ, फ्यामिली ट्री मिलाउनुपर्छ। त्यो मिलेन भनेदेखि चाहिँ नागरिकता खोज्छ, रिफ्युजी बनाउँछ, त्यो चाहिँ डिसीको पावर हुन्छ। यो सिक्किममा लागू भएको छ, खालि बङ्गाल सरकारले लगाएको छैन। यो बहुत सिरियस कुरा छ, जीवन र मरणको कुरा छ। तपाईँहरू सबले मनमा राखेर जानु हो। र अर्को कुरा डरलाग्दो कुरा छ, म तपाईँलाई भन्दैछु, तपाईँले यो कुरा मेरो कुरा राम्रोसँग बुझेर जानु होला। आज सिक्किममा हाम्रो अब सिक्किमको हालत हेरिहाल्नु। सिक्किममा चाहिँ नेपाली 57% जति छ नेपाली। सिक्किममा आज नेपाली 57% छ, बिएल 21% छ, अदर्स चाहिँ अरू चाहिँ 22% छ। मनमा लिनुहोस्, 22% छ, त्यति भन्छु। सिक्किममा आज म सरकारमा हुँदाखेरि 140 घर थियो, 1,40,000 घर सिक्किममा थियो, 1,40,000 सिक्किममा थियो। अहिले 1,62,000 घर छ। यो जम्मै तपाईँले गुगलबाट कन्फर्म गर्नुहोस्, कन्फर्म गर्नु। यत्रो धेरै मान्छे, 22,000 घर चाहिँ 7 वर्ष 6 वर्षमा कहाँबाट बढ्यो? अब हिसाब गर्नुहोस्। सुप्रिम कोर्टले जजमेन्ट पास गरेको छ नेपाली इमिग्रान्ट भनेर। राम्रो राम्रो मनमा लिनुहोस्, इमिग्रान्ट भनेर। आरसी पौडेल केसमा पनि पास गरेको छ, ओएसएसएसको केसमा पनि पास गरेको छ, 13 तारिक जनवरी 2023 मा पास गरेको छ। आसाममा एउटा कानुन छ, सुनिराख्नु। आसाममा Assam immigrant expulsion act 1950 हौ, त्यो कानुन लगाएर चाहिँ कसैलाई पनि हटाउन सक्छ। अहिले त्यो कानुन लागू गर्ने कुरा चल्दैछ। सिक्किममा पनि त्यस्तै कानुन बनाएर इमिग्रान्टलाई हटाउन सक्छ। यो तपाईँ सबले मनमा राख्नुहोस्, यस्तो खालको कुरा छ, तपाईँ सबले मनमा राखेर जाँदा हुन्छ। अहिले सिक्किममा नेपाली सिट भनेर दुईटा पार्टीले गराउँदैछ, तिनवटा पार्टीले नेपाली सिट। एसकेएमले नेपाली सिट ल्याउँछु भन्छ, एसकेएम पार्टीले भनिरहेकै छ। त्यहाँदेखि बिजेपीले पनि नेपाली सिट भन्छ, अर्को बिजेपीको डुप्लिकेट पार्टीले पनि नेपाली सिट ल्याउँछु भन्छ, तिनवटा पार्टीले नेपाली सिट ल्याउँछु भन्छ। सुनिराख्नु तपाईँले।
अब नेपाली सिट ल्याउँछु भन्दा हुन्छ? जातकै नाममा नेपाली सिट त्यो माग गऱ्यो भनेदेखि त अब त ओइल सेटरको लागि पनि नेपाली सिट माग्नुपर्छ, ओइल सेटरको लागि पनि। जातकै रूपमा चाहिँ नेपाली सिट पाउँछ भनेदेखि ओइल सेटरले किन पाउँदैन? उसले पाउँछ, ऊ पनि भारतको नागरिक हो। जबकि 13 तारिक जनवरी 2023 को सुप्रिम कोर्टको जजमेन्टमा के भएको छ? भारतका नागरिक सिक्किममा स्थायी रूपमा बसोबासो गर्ने सबै सिक्किमका मूलवासी हुन् भनेको छ। मूलवासी भने के हो? को को मूलवासी? भुटिया मूलवासी, लेप्चा मूलवासी, नेपाली मूलवासी अनि ओइल सेटर मूलवासी। त्यसकै आधारमा चाहिँ इन्कम ट्याक्सको माफी सबै मूलवासीले पाएको छ। अनि त्यो सुप्रिम कोर्टको जजमेन्ट अनुसार चाहिँ फाइनेन्स एक्ट 2023 बनेको छ। कसरी छोडाउन सक्छ? एउटै हो यो कानुन अनुसार। त्यसैले नेपाली सिट चाहिँ माग्ने भनेदेखि चाहिँ अब चाहिँ माग्नुपर्छ, Nepali seat oil settle seat भनेर माग्नुपर्छ। कसरी छुटाउन सक्छ? जबकि हामीले सिक्किमको नेपालीलाई सिट माग्नुको लागि चाहिँ ब्राह्मण कमिसनको रिपोर्ट बनायौँ। ब्राह्मण कमिसनको रिपोर्ट त्यहाँ के भनेको छ? हामीले भनेको छ नेपाली चाहिँ यहाँको मूलवासी कसरी हौ, त्यसमाथि हामीले पुरै पास गरेको छ। त्यो चाहिँ जलाउने नेपालीलाई सिट दिनुको लागि त्यो हामीले ब्राह्मण कमिसन रिपोर्ट बनायौँ। भोटिया लेप्चाको सिट बचाउने, लिम्बू तामाङलाई सिट दिलाउने अनि नेपालीलाई पनि ट्राइबल बनाउने र नेपालीलाई पनि सिट दिलाउने भन्ने कानुनी तौरमा संवैधानिक बाटोमा चाहिँ हामीले नेपालीलाई सिट दिलाउने भनेर चाहिँ ब्राह्मण कमिसन रिपोर्ट बनायौँ। ब्राह्मण कमिसनको रिपोर्ट चाहिँ एसकेएम पार्टीले चाहिँ 3 खेप चलाएको छ, 3 खेप। अनि अरू जति सिक्किममा अपोजिसन पार्टी चाहिँ कसैले मान्दैन, त्यो विरुद्धमै छ। अनि नेपाली सिट दिने अरे, नेपाली सिट जसले दिन्छु भन्दैछ नि, त्यो चाहिँ नेपालीलाई सिट दिँदिनँ भनेको। कोही इन्डियन कन्स्टिट्युसनमा जातले सिट पाउने छैन। जातले पाउने कहिले थियो सिक्किममा नेपालीले? 1978 सालमा ट्राइबल अर्डर 1978 अनुसार पाउने थियो। त्यति बेला गयो। There is a time and place for everything भन्छ नि, वक्त वक्त की बात है। त्यो समय बितेर गयो, समय फर्किँदैन। र अहिले भन्छ, अहिले कुरा गर्छु मैले, साँपले बाटो काटिसक्यो, अहिले खुकुरी हलम्म हुन्छ। र यसो कुराले चाहिँ आज खालि जनतालाई ढाँट्ने छल्ने काम गरिरहेको छ। त्यस कारणले तपाईँहरू सबले मनमा अर्को कुरा खतरा आएको छ है। अब राष्ट्रिय जनगणना सारा भारतमा हुँदैछ। यो जनगणना यो चाहिँ हाम्रो पार्टीबाट स्वागत गर्छौँ, welcome गर्छौँ। भारतको प्रधानमन्त्री भारत सरकारलाई हामी एकदम धन्यवाद दिन्छौँ, गरिदिनु भएको छ। तर यो चाहिँ बहुतै पेचिदार इस्यु छ। यो चाहिँ दुईपट्टि काट्ने हतियार छ, दुईपट्टि धार भएको। यसले नेपाली जातिलाई विनाश पनि गर्न सक्छ, यसले राम्रो पनि गर्न सक्छ। त्यस कारणले आज सबभन्दा यो मतगणना जो जनगणना छ, राष्ट्रिय जनगणनाले चाहिँ नेपाली जातिमाथि समस्या आएको छ। लेप्चालाई छैन, भुटियालाई छैन। भुटियाले लेप्चा लेप्चा लेख्छ, भुटियाले भुटिया लेख्छ, सब एउटै छन्। तर नेपालीलाई समस्या छ। नेपालीमा सबभन्दा ठुलो समस्या म देख्छु खसलाई। सिक्किम इन्डियामा गाभ्दाखेरि चाहिँ बाहुन छेत्री भएर इन्डियन सिटिजन भएको। अब यो राष्ट्रिय जनगणनामा चाहिँ खस भएर लेख्दाखेरि चाहिँ कसो होला? तर्सिन्छ होला इन्डिया गभर्मेन्ट, कहाँबाट आयो खस भनेर? पहिला त छैन त, पहिला खस छैन त, छेत्री बाहुन मात्रै छ, खस छैन। तर अब त सिक्किममा त बाहुन पनि छैन, छेत्री पनि छैन, खस मात्रै छ। सरकारले यो गभर्मेन्टले बनाएको नि त, अस्ति घोषणा भयो खसको त क्षेत्रीमनको त दसैँ छैन भने, बडा दिन पनि छैन भन्यो। र अब चाहिँ म दिँदैछु खसको लागि चाहिँ बडा दिन, एकदम दसैँ दिँदैछु, 26 फरवरी दसैँ मान्नु, आज दिएँ मैले खसलाई दसैँ भन्दाखेरि त ताली त कम्ती बढाएको हौ भन्न सक्छु। माथि पेलिङको भिरले भत्केर झर्ने भुइँमा झऱ्यो ताली बजाएर पट्ट बजाएको। आमामामामा, हाम्रो नेता जिन्दाबाद, गोले साहब अमर होस्, अब नाम नलिनु भनेको लिइहालेछ। ठुलो मान्छेको नाम त लिनु हुँदैन त, तपाईँलाई थाहा छैन? तपाईँको घोडाको पछि र राजाको अघि नपर्नु भन्छ नि, होइन? डर हुन्छ नि। अन्त त्यसरी अब यो यसो भनेको छ। अब यो समस्या चाहिँ नेपालीलाई छ है। नेपाली त मिल्दैन मिल्दैन, अब कहीँको मिल्दैन त। मैले एउटा नेपाली भेटेँ तपाईँको हावाजहाजमा, मलाई त्यसले चिनेछ म सिएम भनेर छेउमा आयो, आएर मलाई उसको मलाई काटिदियो। अन्त उसको नाम चाहिँ ठाकुर, नेपाली भन्छ। अरे नेपालीमा ठाकुर हुन्छ र? होइन, म ठकुरी हो नि, तर यता ठकुरी मिल्दैन कि अन्त ठाकुर बनायो भने। नेपाली कि ठाकुर भनेछ। उता रविन्द्रनाथ टेगोरको आफ्नै परिवार बनाएछ क्या ठाकुर, ऊ त ठकुरी हो नि। अन्त नेपालीमा त ठकुरी मात्रै सुनेको, आज ठाकुर सुने छक्क पऱ्यो भने होइन सर म ठकुरी नै हो नि, तर यता चाहिँ यो ठाकुर मिल्छ, ए ठकुरी मिल्छ, उता नेपालमा ठकुरी मिल्छ, यता ठाकुर मिल्छ। यता चाहिँ म ठाकुर छु, उता नेपालमा ठकुरी छु। छक्कै पऱ्यो म त यस्तो अचम्म। त्यस्तो छ क्या, हामीले आफ्नो पहिचान पनि भन्न सक्दैनौँ क्या। भन्नु पऱ्यो म को, हामी नेपालदेखि आएको भन्नु सक्दैनौँ, सक्दैन। बराक ओबामा भन्छ नि उसले त, म दक्षिण अफ्रिकादेखि आएको, केनियाबाट, केनिया होला सर, अफ्रिकादेखि आएको भन्छ, मेरो बाबु आएको भन्छ। अहिलेको डोनाल्ड ट्रम्प उसको बाजे आएको युरोपियन कन्ट्रीबाट। अमेरिकाको मान्छे जम्मै छ नि यहाँ, जति छ नि सेतो मान्छेहरू 1492 सालदेखि जानु थालेको छ, 1492देखि। त्योभन्दा पहिला त रेड इन्डियन मात्रै थियो नि त। उनीहरूलाई आज भन्छ, उनीहरूको युरोपबाट आएको भन्छ नि। त्यसो भए हाम्रो मान्छेहरूलाई हामी पहिला दक्षिण अफ्रिकाबाट आएको भन्दा मान्दैन अलिक भन्नु है। पहिला मान्छे जम्मै अफ्रिकादेखि आएको हो नि त। र यो प्रकारले चाहिँ आज हेर हाम्रो चाहिँ यो जुन चाहिँ यो गन्ती छ नि, मतगणना, यो अहिलेको गन्ती राष्ट्रिय जनगणना, यो बहुत साह्रो छ है। तपाईँले सोध्नुहोस् के लेख्नुपर्ने हो, कसरी लेख्नुपर्ने हो, अलिक सल्लाह गर्नुहोस् है। हामी पार्टीमा सल्लाह गर्दैछौँ, आज म डिसिजन म बताउँदिनँ, पार्टीमा सल्लाह गर्दैछौँ हामी, हाम्रो पार्टीले कसरी अडान गर्नु लिनुपर्ने। तर यति हो, हामीले welcome गऱ्यौँ यो, तर कसरी यसलाई चाहिँ हामीले अब समाजमा लानुपर्ने, कतिवटा कम्प्लिकेसन छ, अप्ठ्यारो छ, त्यो सबले मनमा राखेर जाने तपाईँलाई म आह्वान गर्न चाहन्छु। अहिले हालमा तपाईँले सुन्नुभयो कञ्चनजङ्घामा आरोहण गर्नु चाहिँ यो सरकारले पर्मिसन दिएको छ। हामीले 2000 सालमा चाहिँ सिक्किमको जम्मै ब्यान गरेको, हामीले जम्मा 43वटा हाम्रो सिक्किममा हिमाल छ, चुचुरा छ, पिक छ 43, त्यसमा चाहिँ 9वटा चाहिँ एकदमै हामीले पवित्र मानेको छ र त्यहाँ हामीले बन्द गरेको छ, जानु दिएको छैन। त्यसरी नै सिक्किममा 6वटा केपहरू छ, ठुलो ओडारहरू, त्यहाँ पनि बन्द गरेको छ हामीले। सिक्किममा यो सिक्रेट, तपाईँको सेक्रेड लेक रक पनि छ हाम्रो, एकदमै सेक्रेड लक छ, रक छ 7वटा, त्यहाँ पनि हामीले मान्छेलाई इन्टरफेयर गर्नु नदिने है ब्यान गरेको छ। हाम्रो सिक्किममा पवित्र पोखरी 11वटालाई मानेको छ, जम्मा सिक्किममा 29वटा पोखरी छ। अर्को चाहिँ सिक्किममा यस्तो प्रकारले हामीले सबै यो कामहरू गरेको छौँ र यो सरकारले चाहिँ सिक्किमबाट चढ्नु दिएको छ माथि, यसले चढ्नु दिएको छैन, दिएको मात्रै होइन, बेच्नु किन्ने आयो भने बेच्छ है, किन्नु आयो भने कञ्चनजङ्घा बेच्छ गभर्मेन्टले। लु सब दाम अहिले हिसाब हुँदै भयो होइन, किन चढिबस्छ, बरु बेचिदिन्छ लैजाउँ न भनेर। अनि गुरुदोङमार त बेचिसक्यो जस्तै हो गुरुदोङमार दिल्लीमा एनाउन्स गरेको, यो त योगा सेन्टर बनाउँछु भनेर त तल दिल्लीमा कुरा गरिरहेको छ। सिक्किम बेचिसक्यो, अब कञ्चनजङ्घा बेच्छ, यो पनि हेर्नु न, हेर्नु सुन्नुहोस् है पछि। अहिले म सुन्दैछु दाम मिलाउँदैछ भने बेच्छ, केही राख्दैन, सक्यो भने। त्यस कारणले हेर अब के गर्नु, हामीले बचाइराखेको सिक्किम आज यो खालको हालतमा पुग्यो, बडो दुःख लाग्छ। र तपाईँहरूलाई आज म आखिरमा मेरो आखिरमा आएको छु, लामो कुरा नगर्ने। हामीले सिक्किममा एकदम हाम्रो सिक्किमको अर्थतन्त्र भन्छ नि, एकदमै हामीले मजबुत बनाएको थियो, हामीले एकदम आत्मनिर्भर मजबुत अर्थतन्त्र बनाएको थियो। हाम्रै पैसाले सिक्किम चल्ने हामीले बनाएको थियो। हौ त्यो चाहिँ आज यो गभर्मेन्ट आएर चाहिँ सबै बेच्यो है। तपाईँलाई आज भन्दैछु, तपाईँले राम्रो यो सिक्किमभरिको जनताले सुन्नु, पछि मैले भनेको कुरा तपाईँले चाल पाउनु, पछि प्रमाण हुन्छ। आज यो गभर्मेन्टले जम्मै पावर प्रोजेक्ट बेचेर खाइसकेको छ, पावर प्रोजेक्ट जम्मै छ। अनि यो पावर प्रोजेक्ट नबेचेको भएदेखि चाहिँ हाम्रो सिक्किमले 50 वर्षभित्रमा चाहिँ 5 लाख करोड रुपियाँ पैसा सिक्किमको रेभेन्यूमा पाउने थियो, अनि हुनसक्छ 10 लाख करोड पनि पाउने थियो। 100 वर्षसम्म यो पावर प्रोजेक्टको आयु हुँदो रहेछ। यसो हुँदाखेरि चाहिँ यत्रो धेरै सिक्किमको जनतालाई फाइदा हामीले दिलाएको थियो, नन ट्याक्स रेभेन्यू थियो, यो जम्मै बेच्यो। र यसको फाइदा चाहिँ अब चाहिँ ग्रिनको भन्ने कम्पनीले पाउँछ। अर्को जति फाइदा पायो हाम्रो अहिले सरकारको टाउकेले खायो, त्यो तपाईँलाई थाहा छ। र त्यसले आज जति पैसा बाँड्दैछ हाम्रो सिक्किमको सरकारको टाउकेले, त्यो चाहिँ हाम्रो भविष्य बेचेको, हाम्रो नानीहरूको भविष्य बेचेको, हाम्रो सिक्किमको श्री सम्पत्ति पावर प्रोजेक्ट बेचेको, जग्गा जमिन बेचेको पैसा बाँड्दैछ। यो चाहिँ हामीले त्यसबाट पैसा थापेर खानु भनेको चाहिँ हाम्रो सिक्किमको भविष्यको घेवा खाएको जस्तो है, तपाईँले बुझ्नुहोस्। त्यसैले सिक्किमको जम्मै आमाहरूलाई मेरो बिन्ती छ, तपाईँहरूले 9 महिना पेटमा राखेर सपना हेर्दै जन्माएको तपाईँको मुटुको टुक्रा छोराछोरी नाति पनातिहरू छ, त्यसको भविष्य बेचिएको हेरी नबस्नुहोस्। 20,000 रुपियाँमा तपाईँहरूले उनीहरूको भविष्यलाई चाहिँ म्युटेसन नगर्नुहोस्, तपाईँलाई मेरो बिन्ती छ। पैसा आउँछ जान्छ, पैसा भनेको निमित्त मात्रै हो। हामीलाई चाहिन्छ हाम्रो छोराको भविष्य, हामीलाई चाहिन्छ शान्ति र सुरक्षा, हामीलाई चाहिन्छ हाम्रो हक र अधिकार, हामीलाई चाहिन्छ हाम्रो पहिचान। ताकि हामी नहुँदा पनि हाम्रा छोराछोरीहरू चाहिँ सिक्किमे भएर बाँचेको होस्, हाम्रो छोराछोरी सिक्किममा राज गरेर बाँचेको होस्, हाम्रो छोराछोरी कसैको नोकर भएर होइन, मालिक भएर सिक्किममा बाँचेको होस्। त्यस कारणले चाहिँ तपाईँहरूले आज 20,000 रुपियाँमा 9,000को नोकरीमा नोकरी पछि हुन्छ भनेर चाहिँ तपाईँले चाहिँ सेक्रिफाइस नगर्नु। तपाईँको फ्युचरसँग, तपाईँको नानीहरूको फ्युचरसँग, तपाईँको नानीहरूको भविष्यसँग तपाईँले सेक्रिफाइस नगर्नुहोस्, कम्प्रोमाइज नगर्नुहोस्, सम्झौता नगर्नुहोस् भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। आज हाम्रो सबै सरकारको हातमा भएको जति पनि रेभेन्यू अर्निङ अथवा रेभेन्यू दिने राम्रो खालको जति पावर प्रोजेक्ट छ, होटल छ, जमिन छ, सबै यो सरकारले बेचिसकेको छ। तपाईँलाई जानकारी दिन्छ।
सिक्किममा भएको बेचिसकेको छ, सिक्किमदेखि बाहिरको बेचिसकेको छ। मलाई हिजो मात्रै सोध्नु भएको छ, मलाई रात दिन मान्छेले इन्फर्मेसन दिन्छ, हाम्रो चियाबारीको जमिन पनि बेचिसकेको छ भन्छ। त्यहाँ पनि दुईवटा होटल आउँदैछ भन्छ, होटललाई दिइसक्यो भन्छ, चियाबारी पनि अब बेचिसकेको छ। त्यो तपाईँले मनमा राख्नुहोस्। गान्तोकको ट्याक्सी स्ट्यान्ड हेर्नुहोस् त, मैले आज सारा सिक्किमको गुरुजीहरूलाई भन्न चाहन्छु, सिक्किमको गान्तोकको ट्याक्सी स्ट्यान्ड मैले अफिसलाई भत्काएर, स्कुललाई हटाएर मैले सिक्किमको ड्राइभरहरूलाई ट्याक्सी स्ट्यान्ड बनाइदिएको, सिक्किमे जनतालाई दिएको। त्यो चाहिँ आज मित्तल भन्ने एकजना मुख्यमन्त्रीको बिजनेस पार्टनरलाई दिएर एकजना मान्छेलाई दिएको छ। आज तपाईँले हेर्नुहोस्, हाम्रो सबै यसरी बिक्री भइसकेको छ। त्यो मात्रै होइन, हाम्रो जम्मै सिक्किमको जति पनि प्रपर्टी छ सबै बिक्री भएको छ। त्यो तपाईँले मनमा राखेर जानुहोस्। अर्को हाम्रो सिक्किममा यो सरकारले लोन चाहिँ 30,000 करोड लिएको छ। लोन चाहिँ 30,000 करोड रुपियाँ लोन लिएको छ र 6 वर्षको बजेट चाहिँ, 7 वर्षको बजेट चाहिँ तपाईँलाई भन्दैछु 1,20,000 करोड भने चाहिँ 1.5 लाख करोड पैसा यो गभर्मेन्टले खर्च गरिसकेको छ आज, 1.5 लाख करोड। जबकि मैले 25 वर्षमा सिक्किममा जम्मा 61,000 करोड मैले खर्च गरेको छु 25 वर्षमा, तर यसले 7 वर्षमा चाहिँ 1.5 लाख करोड रुपियाँ खर्च गरेको छ। अनि यो लोन जो लागेको छ यो चाहिँ हाम्रो सिक्किम र सिक्किमे जनताको भाग्य र भविष्यलाई बन्धकी राखेको हो, हामीलाई बेचेको हो। अनि यो बजेटको पैसा हाम्रो नाममा, हाम्रो टाउको गन्ती गरेर हामीले पाएको पैसा, हाम्रो नाममा पाएको पैसा हो, हाम्रो नाममा हामीले उब्जाएको हाम्रो रेभेन्यू हो, हाम्रो जनताले तिरेको रेभेन्यू हो। त्यो पैसा चाहिँ आज कहाँ गयो? त्यो सबै पैसा, जम्मै बजेट, जम्मै लोन लिएको पैसा, त्यो सबै चाहिँ आजको मुख्यमन्त्रीले आफ्नो बिजनेस पार्टनरसँग मिलेर जम्मै पैसा खाएको छ। आज जम्मै खाएको छ। हेर्नुहोस्, यो खानेहरू को को हेरिआउनुहोस्, माथि हेर्नुहोस्, सिन्तामा 10 ताले बिल्डिङ बनाएर बसेको छ। सिक्किममा जम्मै बिजनेस उसको हातमा छ, सौ सौ करोडको उनीहरूको बिल हुन्छ, टेलिफोनको भरमा बिल हुन्छ, तपाईँलाई थाहा छ। आज सबै खाएको छ र त्यस कारणले आज हाम्रो यो हालत भएको छ। बाँकी हामीलाई लाग्यो दुःख हामीले पायौँ, हाम्रो नाममा हाम्रो सिक्किमको श्री चामलिङ बिक्री भयो, फाइदा कसले पायो? फाइदा आज यो पुँजीवादी दलाल सरकारलाई फाइदा भयो। अनि फाइदा कसलाई भयो? त्यसको बिजनेस पार्टनरलाई फाइदा भयो। त्यस कारणले तपाईँले आज हेर्नुहोस्, हामी तपाईँहरूलाई आज जानकारी दिन चाहन्छु सारा सिक्किम जनतालाई, तपाईँहरूले यो कुरा मनमा राखेर तपाईँहरूले आफ्नो निर्णय लिने समय आएको छ। तपाईँलाई मेरो आह्वान छ। अर्को छ तपाईँको सिक्किम ब्याङ्क। सिक्किम ब्याङ्कको घोटाला तपाईँलाई हेर्नुहोस्, आज सिक्किम ब्याङ्क हेर्नुहोस्, सिक्किम ब्याङ्क जम्मै खायो। सिक्किम ब्याङ्कमा हामीले सिक्किमको गरिब दुखी हाम्रो कन्ट्र्याक्टरहरूलाई, हाम्रो सानो सानो घर बनाउने व्यापार गर्ने हाम्रो गरिबहरूलाई 10,000 जना मान्छेलाई हामीले लोन दिएको छ। त्यो 10,000 जना लोनीहरूलाई आज यो सरकारले चाहिँ पुरा टर्चर गर्दैछ, ब्ल्याकमेलिङ गर्दैछ, तपाईँहरू सबलाई थाहा छ। तर आज यो सरकारले ब्याङ्कको जम्मै पैसा सिक्किमको 100 जना जस्तो उसको बिजनेस पार्टनरसँग बाँडेर खाएको छ। सौ सौ करोड रुपियाँ, 200 करोड, 300 करोड रुपियाँ पनि लोन खाएको छ। त्यसलाई केही भएको छैन। केस गर्नु नगर्नु भन्दैन, गर्नु, तर सबलाई बराबरी कानुनी कारवाही हुनुपर्छ। गऱ्यो भने सबभन्दा पहिला सबभन्दा बेसी लोन खानेलाई गर्नुपर्छ, त्यसको बादमा कम्ती खानेलाई गर्नुपर्छ। तर आज चाहिँ हाम्रो लोकल मान्छेलाई, हाम्रो कन्ट्र्याक्टरलाई, हाम्रो बस्तीको सानो व्यापारीहरूलाई, व्यापार गरी खानेहरूलाई, पान दोकान थापी खानेहरूलाई, हाम्रो सानो सानो घर बनाउनेहरूलाई चाहिँ केस गरेर आज यसो सताइरहेको छ। यो सिधै सिक्किमे जनताप्रति अन्याय हो, यो गरिब विरोधी काम हो, यो हाम्रो लोकल मान्छेलाई सताउने काम हो। यो यसको घोर विरोध गर्नुपर्छ। हामी एसडिएफ सरकार तपाईँको साथमा छ, हामी तपाईँको साथमा छौँ।
तपाईँको दुःख हामीलाई थाहा छ, हामी सब मिलेर लड्नुपर्छ। तपाईँलाई म यो आह्वान गर्न चाहन्छु। अर्को कुरा, सिक्किमको विभिन्न ब्याङ्कमा पैसा डिपोजिट गरेको थियो, यो सबै पैसा यो सरकारले चाहिँ निकालेर खाएको छ। मैले डिपोजिट गरेँ मेरो टाइममा हजारौँ करोड रुपियाँ सबै ब्याङ्कमा राखेको थियो। म त 25 वर्ष सेभ गरेको मलाई थाहा छ नि, एक एक हिसाब किताब मलाई थाहा छ। यो पनि खायो। गभर्मेन्ट इम्प्लोइजको जिपिएफ र सिपिएफको पैसा 5000 करोड रुपियाँ चाहिँ यो पैसा यो गभर्मेन्टले खाएको छ। त्यस कारणले जिपिएफमा एक पैसा छैन, सिपिएफमा छैन। त्यस कारणले आज रिटायर भएको अफिसर कर्मचारीलाई रिटायर हुनु दिएको छैन, किनभने ग्रेजुटी दिने पैसा छैन, अरू पाउने पैसा दिने छैन। त्यस कारणले एक्सटेन्सन गर्दैछ, एक्सटेन्सन एक वर्षको एक्सटेन्सन लिनु भनेर। र यस्तो खालको आज सिक्किममा हालत छ। म सुन्दैछु तलब दिने पैसा छैन भनेर, म सुन्दैछु कि यो सरकारले दिल्ली सरकारलाई बदनाम गर्दैछ, दिल्लीले पैसा दिएन भन्छ। 17,000 करोडको यसपालि बजेट छ, 17,000 करोड, त्यो पैसा कहाँ गयो? 17,000 करोडको बजेट छ यसपालिको बजेट, कहाँ गयो त्यो पैसा? आज त खालि 6 महिना मात्रै भयो त, कहाँ गयो त्यो पैसा? त्यो जम्मै पैसा चाहिँ त्यसको बिजनेस पार्टनरको बिलहरू पेमेन्ट गरेर जम्मै बाँडी खायो र आज दिल्लीलाई दोष लाउँदैछ। र यो तपाईँहरू सबले मनमा राखेर जानु, यस्तो खालको काम गरेको छ। र यति धेरै लोन लिएको छ, एसियन डेभलपमेन्ट ब्याङ्कबाट लिएको छ, वर्ल्ड ब्याङ्कबाट लिएको छ, जाइकाबाट लिएको छ र यसरी लोन लिएको छ। र यस्तो प्रकारले सिक्किमलाई लोनमा डुबाइसकेको छ। हाम्रो सरकारमा चाहिँ हाम्रो बजेट कस्तो हुन्थ्यो? सरप्लस बजेट, मसँग काम गर्ने अफसरलाई थाहा छ, सरप्लस बजेट। अहिलेको बजेट कस्तो छ? यो गभर्मेन्ट आएपछि माइनस बजेट। यस्तो प्रकारले सिक्किमलाई डुबायो। र तपाईँहरूले सबले मनमा राखेर जाने। र सिक्किम चाहिँ आज यो सिक्किममा चाहिँ सिक्किमलाई लुट्ने, सिक्किमलाई बेच्ने, सिक्किमलाई किन्नेको राज भएको छ। र यिनीहरूलाई सिक्किमे जनताले छाड्नु हुँदैन, सिक्किमे जनताले छाड्नु हुँदैन। सबले मनमा राख्नु, यो सरकार भनेको घोटालाको सरकार हो, घोटालाको सरकार, स्क्याम गभर्मेन्ट। इन्डियामा सबभन्दा ठुलो सेकेन्ड बिगेस्ट स्क्याम यो सरकार सिक्किममा भएको छ। एमसिएस स्क्याम, स्ट्याम्प ड्युटी घोटाला सिक्किममा भएको छ। र सेन्ट्रल गभर्मेन्टले जम्मै राम्ररी हेरिरहेको छ, सबै थाहा छ है। तपाईँले याद गर्नु, आज म भनिरहेको छु, इन्कम ट्याक्स माफी होइन, सिक्किममा चाहिँ इन्कम ट्याक्स चाहिँ सबैलाई लाग्नेवाला छ। ढिलो छिटो मात्रै हो है, पर्खी मैले भनेको कुरा मलाई लेखिराख न, इन्कम ट्याक्स चाहिँ लाग्नेवाला छ। 1988-89 मा इन्कम ट्याक्स लाग्यो। किन लाग्यो? सिगरेट काण्ड, मनी लन्डरिङ, थाहा छ नि तपाईँलाई? हौ, त्यसले इन्कम ट्याक्स 1989 मा लाग्यो र सिक्किमको इन्कम ट्याक्स म्यानुअल 1948 उड्यो भने अब फेरि त्यो इतिहास दोहोरिँदैछ। अब सिक्किममा फेरि हामीले माफी दिलाएको इन्कम ट्याक्स चाहिँ सिक्किममा लाग्नु आँटेको छ।
तपाई सपनाको कलेज खोज्दै हुनुहुन्छ? अब ढिलो नगर्नुहोस्। इन्स्पिरिया नलेज क्याम्पस तपाईको सफल भविष्यको लागि उत्कृष्ट डेस्टिनेसन हो। मकआउट एनएसिसी र एआइसिटिई बाट affiliated Inspiria Knowledge Campus North बेंगलको top college हो। इन्स्पिरियामा experienced professors, 100% result guarantee, scholarship opportunities, sports and extra curriculum activities आदिले भरिपूर्ण छ। Skilled base UG degree program as per the market trend र विभिन्न कोर्सहरू उपलब्ध छ। फ्री सफ्ट स्किल ट्रेनिङ जो तपाईलाई जबको लागि रेडी गराउनेछ। 30% स्कलरसिपको साथ 100% placement assistance with top national and international companies. For admission, call now 9800755550 or visit campus behind City Center, Himachal Vihar, Matigara, Siliguri.